नमस्कार, गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ है। ओके, आज यो नयाँ टपिक, एकाइ त एउटै हो, एकाइ 2 अन्तर्गतको नयाँ टपिक हामी आज कम्प्लिट गर्छौँ। सम्भवतः आज हामी यो एकाइलाई सकाउँछौँ है। कति छ यो? द्वन्द्व व्यवस्थापन मात्र छ है। ओहो, अलि नसक्ने हो क्या हो, हेरौँ के हुन्छ है। यो सकाउने कोसिस गर्छौँ। आज यो सक्यो भने भोलि हामी यस अन्तर्गतका प्रश्नहरू हामी छलफल गर्न सक्छौँ र पर्सिबाट अर्को एकाइ, यो बिहानको समयमा अर्को एकाइ सुरु गर्न सक्छौँ है त। हिजो हामीले यो आधारभूत तह कक्षा 1-3 एकीकृत पाठ्यक्रम भन्छ, त्यो एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिपहरू कस्ता कस्ता छन् भन्ने कुरा हामीले छलफल गर्यौँ। एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिपहरू दिएको छ। यो व्यवहार कुशल सिपहरू हामीले छलफल गर्यौँ है। ल, जस्तै स्व व्यवस्थापन सिप तलको मध्ये कुन सिपभित्र पर्छ भन्यो भने वैयक्तिक सिपभित्र पर्छ। समय व्यवस्थापन वैयक्तिक सिपभित्र पर्छ। व्यक्तिगत लक्ष्य वैयक्तिक सिपभित्र पर्छ। सांस्कृतिक सिप वा नैतिकता चाहिँ अन्तर्वैयक्तिक सिपभित्र पर्छ। सञ्चार र सहकार्य अन्तर्वैयक्तिक सिपभित्र पर्छ। यसरी चाहिँ क्वेसनहरू चाहिँ सोध्न सक्छ भनेर हामीले हिजो छलफल गरेका थियौँ। सो आजको यो टपिकमा 2.8 शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्व व्यवस्थापन र सिकाइ। हाम्रो यो अन्तिम 2.8 भनेको अन्तिम हो है। हामीले स्व व्यवस्थापनसम्म छलफल गर्छौँ, त्यसपछि सकाउँछौँ। सो पहिलो भनेको 2.8.1 मा शिक्षामा द्वन्द्व व्यवस्थापन। द्वन्द्व व्यवस्थापन, सबैभन्दा पहिला द्वन्द्व भनेको के हो त, यसको अर्थ हेरौँ। के हो द्वन्द्व भनेको भन्दा यो चाहिँ मनमुटाव हो कि विवाद हो कि, एकअर्का बीचको मनमुटाव, विवाद, झगडा हैन। मान्छे झगडा गर्छन् है, मनमुटाव हुन्छ एकअर्कामा, मन बीच झगडा हुन्छ हैन, वा विवाद हुन्छ। त्यसैलाई के भन्छ? द्वन्द्व भन्छ। झगडा वा मनमुटाव नै के हो त? द्वन्द्व हो। द्वन्द्व भनेकै झगडा, मनमुटाव, विवाद, त्यो नै के हो त? द्वन्द्व। एक व्यक्ति र अर्को व्यक्ति वा एउटा समूह वा अर्को समूह वा एउटा सङ्गठन वा अर्को सङ्गठन वा एउटा विचार र अर्को विचार बीच हुने विवाद नै के हो त? द्वन्द्व हो। हेर्नु त, एउटा व्यक्ति र अर्को व्यक्ति बीच पनि हुन सक्छ, एउटा समूह र अर्को समूह बीच पनि हुन सक्छ, एउटा सङ्गठन र अर्को सङ्गठन बीच पनि हुन सक्छ, एउटा व्यक्तिको विचार र अर्को व्यक्तिको विचार बीच पनि हुन सक्छ। एउटा व्यक्ति र अर्को व्यक्ति भने के हो? जस्तै विद्यालयको एउटा शिक्षक र अर्को शिक्षक बीच हुने द्वन्द्व। एउटा समूह र अर्को समूह भनेको शिक्षकहरूको समूह र विद्यालय व्यवस्थापन समूह, विद्यालय व्यवस्थापन समूहमा 9 जना सदस्य हुन्छ नि त, त्यो पनि समूह हो, त्यो बीच हुने द्वन्द्व है। विभिन्न राजनीतिक पार्टीहरू थाहा छ नि हामीलाई, जस्तै राजनीतिक पार्टीको एउटा भातृ सङ्गठन है, अनि रासोभीम होइन, ए त्यस्तो भन्न नमिल्ला फेरि होइन, ल भनौँ न, एउटा राजनीतिक पार्टी र पार्टीको भातृ सङ्गठन र अर्को राजनीतिक पार्टीको भातृ सङ्गठन बीच हुने द्वन्द्व है, त्यो सङ्गठनात्मक द्वन्द्व हो। अनि विचार बीच, एउटा व्यक्तिको विचार र अर्को व्यक्ति बीचको विचार, त्यसलाई के भन्छ? द्वन्द्व भन्छ। ल, द्वन्द्व भनेको विवाद, झगडा, मनमुटाव है, त्यसलाई नै के भन्छ? द्वन्द्व भन्दो रहेछ। ल, हामी द्वन्द्वको अवधारणा हेर्दैछौँ, जस अन्तर्गत अब द्वन्द्वका परिवर्तित अवधारणाहरू हामी छलफल गर्छौँ। मैले यहाँ के लेखेको छु हेर्नुहोस् त, भिभिआई लेखेको छु। एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट है त, मोस्ट इम्पोर्टेन्ट। ल, यो ख्याल गरौँ है। व्यक्ति व्यक्ति बीच, समूह समूह बीच, सङ्गठन सङ्गठन बीच हुने द्वन्द्व है, त्यो बीच पनि द्वन्द्व हुन्छ।
ल ओके, द्वन्द्वको परिवर्तित अवधारणा। हामीले योभन्दा अगाडि मनोविज्ञानको पनि विभिन्न परिवर्तित अवधारणा हेरेका थियौँ नि। पहिला के भन्थ्यो प्राचीन कालमा, अहिले के भन्छ, भविष्यमा के भनिन्छ भनेर हामीले छलफल गऱ्यौँ नि। त्यस्तै हो यो पनि। पहिला द्वन्द्वलाई के भनिन्थ्यो, अहिले के भन्छ र भोलि सरी आधुनिक युगमा के भन्छ, हैन? यसरी द्वन्द्वलाई चाहिँ विभिन्न अवधारणा चाहिँ दिएको छ। सबभन्दा पहिला परम्परागत अवधारणा छ, तीनटा छ हेर्नु त। परम्परागत अवधारणा, मानव सम्बन्ध अवधारणा, आधुनिक अवधारणा वा अन्तर्क्रियात्मक अवधारणा, नवीन अवधारणा। कतिवटा अवधारणा छ? तीनवटा अवधारणाहरू छ। परम्परागत अवधारणामा के भन्छ भन्दा यो चाहिँ सन् 1930 देखि 1940 को अवधिमा आएको। मानव सम्बन्ध अवधारणा 1940 देखि 1970 को अवधिमा आएको। आधुनिक अवधारणा 1970 पछि आएको। 1930 देखि 40, 40 देखि 70, 70बाट अहिले। 1930 देखि 40, 40बाट 70, 70बाट अहिले है। यसरी बुझौँ है त। 1930बाट 40, 40बाट 70, 70बाट अहिले। 1930बाट 40, 40बाट 70, 70बाट अहिले। 1930बाट 40 को अवधिमा के भएको थियो त भन्दा, कसरी परिभाषित गरेको छ त भन्दा परम्परागत अवधारणा अनुसार द्वन्द्वलाई, द्वन्द्व खराब चिज हो। पहिला पहिला के पुरानो धारणा हेर्नु है, द्वन्द्व खराब हो, द्वन्द्व आउनै हुँदैन, द्वन्द्वले विनाश मात्र ल्याउँछ, द्वन्द्वले विकास गर्दैन, विनाश मात्र ल्याउँछ, जहिले पनि बेफाइदा मात्र गर्छ। यसलाई आउन पनि दिनु हुँदैन, द्वन्द्व हुन पनि दिनु हुँदैन, यसलाई तत्कालै दबाउनु पर्छ, द्वन्द्व आउन दिनु हुँदैन है भनेर परम्परागत अवधारणा पहिला पहिला भन्थ्यो 1930 देखि 40 को अवधिमा द्वन्द्वलाई है। त्यसपछि 1940 देखि 70 को अवधिमा आएको मानव सम्बन्ध अवधारणाले के भन्यो भन्दा होइन, द्वन्द्व आउनै नदिनु भनेको होइन, द्वन्द्व आवश्यक पनि छ, द्वन्द्व स्वाभाविक चिज हो, द्वन्द्वलाई आवश्यक र स्वाभाविक भन्न थाल्यो है। द्वन्द्व आवश्यक चिज हो, स्वाभाविक चिज हो, यो आउन पनि पर्छ है। यसले चाहिँ के त भन्दा केही राम्रा पक्षहरू पनि ल्याउँछन् है। द्वन्द्व सृजनात्मक पनि हुन्छ, केही नयाँ सृजनात्मक तरिकाहरू उपायहरू पनि पहिल्याउँछ द्वन्द्वले। त्यसैले द्वन्द्व आउनुपर्छ, यसको सामना गर्ने हो, बरु द्वन्द्वलाई दबाउनु हुँदैन भनेर चाहिँ मानव सम्बन्ध अवधारणामा द्वन्द्व स्वाभाविक चिज हो, आवश्यक छ, यो आउँदा के भयो त, यसले सकारात्मक चिज पनि ल्याइहाल्छ नि, सृजनात्मक हुन्छ, यो सृजनात्मक कुराहरू ल्याउँछ यसले भनेर मानव सम्बन्ध अवधारणामा भन्यो। त्यसपछि अहिले आधुनिक अवधारणा अनुसार अन्तर्क्रियात्मक अवधारणा पनि भन्छ यसलाई, नवीन अवधारणा, नवीन भनेको नयाँ अवधारणा। यसमा चाहिँ के भन्यो भने होइन, द्वन्द्व आवश्यक र स्वाभाविक मात्र होइन, द्वन्द्व एकदमै अपरिहार्य चिज हो, आउनै पर्ने चिज हो। आवश्यक भनेको आवश्यक छ, ठिक ठिकै छ, आए पनि के भयो त भन्ने खालको चाहिँ मानव सम्बन्ध हो, स्वाभाविक भन्ने। आधुनिकमा चाहिँ होइन, आवश्यक मात्र होइन, यो अनिवार्य चाहिन्छ, आउनै पर्छ, यो हुनै पर्छ भन्छ यसले चाहिँ। किन यसो भनेको होला? द्वन्द्व त नराम्रो चिज हो, फेरि हामीले सुन्दाखेरि त किन आउनुपर्छ भने होला भन्दा द्वन्द्वका धेरै सकारात्मक चिजहरू पनि छ कि, हामी त्यो पनि अहिले छलफल गरौँला है। द्वन्द्वको धेरै सकारात्मक चिज छ, जस्तै अहिले त्यो जुन हाम्रो यो स्कुलमा विद्यालयमा यदि द्वन्द्व कहिल्यै नहुने, त्यहाँ मेलमिलाप सधैँ चाहिँ काम राम्रो भइरहने भयो भने व्यवस्थापकीय पक्ष के मानव व्यवस्थापन हेर्ने, प्रशासन हेर्ने मान्छेले त्यहाँ ए कसले विरोध गर्छ त हामीलाई, कसले द्वन्द्व निम्त्याउँछ त यहाँ, सबैले जे भने पनि चुप भइहाल्छ नि, हामीले जे गरे पनि भइहाल्यो नि भनेर त्यहाँ हिनामिना, आर्थिक हिनामिनाका कुराहरू अथवा अन्य विभिन्न चाहिँ के त भन्दा अनियमितताका कुराहरू चाहिँ गर्न सक्छ है। नराम्रो हुँदो रहेछ नि त, द्वन्द्व आएन भने नराम्रो हुँदो रहेछ, त्यहाँ द्वन्द्व त्यहाँ विरोध गर्ने हुनुपर्छ क्या। जस्तै तपाईँले नेपाल सरकारको मन्त्री परिषद तपाईँलाई थाहा छ होइन, मन्त्री परिषदमा त्यहाँ के त भन्दा मन्त्री परिषद मन्त्रीमण्डल गठन गर्ने एक सत्ता पक्ष हुन्छ, एउटा सत्ता पक्षले गरेका काममा विरोध गर्ने, खबरदारी गर्ने एक प्रतिपक्ष हुन्छ होइन। सत्ता पक्षलाई प्रतिपक्षले खबरदारी गर्छ, है। यदि त्यो प्रतिपक्ष नहुने हो भने के हुन्छ होला यसो सोच्नु त। पहिलाको जस्तै निरङ्कुश राणाकाल हुन्छ नि, राणा शासन हो, त्यस्तै हुन्छ कि कसैले विरोध नगर्ने, जे पनि गर्न पाइने है। त्यहाँ विरोध गर्ने, द्वन्द्व निम्त्याउने, आफ्ना गुनासा चाहिँ राख्ने, खबरदारी गर्ने काम पनि हुनुपर्छ। त्यसले के गर्छ भन्दा नयाँ केही सृजनात्मक कुराहरू ल्याउँछ कि। जस्तै अस्ति भ्रष्टाचारको के त भन्दा 5 वर्ष हदम्याद राख्नुपर्छ भनेर ओली सरकार र यता हाम्रो के अरे अहिलेको हालको जुन सरकारले तम्सेर अगाडि बढेको भन्ने समाचारहरू आउँथ्यो नि, त्यसमा अन्य प्रतिपक्ष र अन्य जनताहरूको त्यहाँ खबरदारी द्वन्द्व नभएको भए, चुप्पो लाएर बस्या भए ल्याइसक्थ्यो होला नि त, होइन? त्यहाँ खबरदारी भयो जसले गर्दाखेरि होइन नल्याउँ भन्ने खालको भयो कि। त्यसैले द्वन्द्व एकदमै चाहिन्छ है, अनिवार्य चाहिन्छ है, अपरिहार्य चाहिन्छ है। अहिलेको आधुनिकमा चाहिँ यो भन्छ है। ल, सो द्वन्द्व प्राकृतिक चिज हो, यसलाई दबाउनु हुँदैन, व्यवस्थापन गर्नुपर्छ बरु। द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने मान्यता हो यो। र निश्चित हदसम्म प्रोत्साहित गर्नुपर्छ फेरि है, निश्चित हदसम्म है। फेरि हेर्नु होला, द्वन्द्वलाई बढाउनु चाहिँ पर्छ, तर धेरै बढाउने होइन, निश्चित हदसम्म बढाउने भन्छ है। निश्चित हदसम्म प्रोत्साहन गर्ने, बढाउने, बढावा दिने, तर त्यसले अझ अराजकता ल्याउने खालको होइन, अराजकता निम्त्याउने खालको है, अशान्ति निम्त्याउने खालको, पुरै ठुलै युद्ध निम्त्याउने खालको चाहिँ द्वन्द्व चाहिँ हुनु हुँदैन। निश्चित हदसम्म चाहिँ द्वन्द्व आउनु पनि पर्छ भन्छ यसले है। र साङ्गठनिक गतिशीलताका लागि यो आवश्यकता पनि छ। साङ्गठनिक गतिशीलता भनेको कुनै पनि सङ्गठन चाहिँ गतिशील भएर, चलायमान भएर चाहिँ चल्नको लागि पनि आवश्यक छ। ल, के बुझ्नुभयो तपाईँहरूले? द्वन्द्व भनेको मनमुटाव हो, तनाव हो, विवाद हो, झगडा हो है। यसको परिवर्तित अवधारणा अनुसार तीन भागमा बाँडेको रहेछ। एउटा परम्परागत रहेछ, अर्को मानव सम्बन्ध रहेछ, अर्को आधुनिक रहेछ। परम्परागत 1930देखि 40मा आएको, 1940देखि 70मा मानव सम्बन्ध, 70देखि अहिलेसम्म आधुनिक अवधारणा। सम्झिनु है सबैजनाले, परम्परागत, मानव सम्बन्ध, आधुनिक। अनि परम्परागत अवधारणामा द्वन्द्व आउनु हुँदैन, द्वन्द्वले विनाश गर्छ भन्ने मान्यता रहेछ। मानव सम्बन्धमा आएपछि होइन, द्वन्द्व आए पनि के भयो त, यसलाई स्वाभाविक मान्नुपर्छ, यो आवश्यक छ, यसले सृजनात्मक कुरा पनि ल्याउँछ, यसको बरु सामना गर्ने हो, आओस् न, के भयो त भन्ने खालको मान्यता रहेछ मानव सम्बन्धमा। आधुनिक अवधारणामा चाहिँ होइन, द्वन्द्व आवश्यक मात्र होइन, एकदमै चाहिन्छ, एकदम अति आवश्यक चाहिँ हो, अपरिहार्य हो, अनिवार्य हो, आउनै पर्छ यो, यसले चाहिँ केही हदसम्म हामीले यसलाई प्रोत्साहित गर्नुपर्छ, यसले राम्रा चिजहरू ल्याउँछ भनेर भन्दा रहेछन्। यसरी द्वन्द्वको परिभाषा अवधारणा चाहिँ प्रस्तुत गरिएको छ। ल, अब सुरु गरौँ। कतिवटा अवधारणा छ? तीनवटा अवधारणा छ है। कतिवटा अवधारणा छ? तीनवटा अवधारणा छ। पहिलो अवधारणा परम्परागत अवधारणा कहिले सुरु भएको? परम्परागत अवधारणा कहिले सुरु भएको हो? ल, भन्दै जानुहोस् है, फटाफट भन्दै जानुहोस् त। यस, ल, ओके, 1930देखि 40 भन्नुभयो, यस। अनि त्यसपछि गएर मानव सम्बन्ध अवधारणा कहिले? मानव सम्बन्ध अवधारणा 70 के अरे 40देखि 70। अहिलेको आधुनिक नवीनतम अवधारणा कहिले आएको? नवीनतम अवधारणा 70देखि अहिलेसम्म, 1940देखि 70, सरी 1930देखि 40, 40देखि 70, 70देखि अहिलेसम्म। यसरी हामीले हेर्ने हो। ल, द्वन्द्व आवश्यक छ, यो स्वाभाविक चिज हो, यो सकारात्मक हुन्छ भन्ने मान्यता कुन अवधारणा हो? द्वन्द्व सकारात्मक चिज हो, यो आउनुपर्छ, स्वाभाविक चिज हो भन्नु कुन हो त? मानव सम्बन्ध अवधारणा है, मानव सम्बन्ध अवधारणा। होइन, द्वन्द्व अब आवश्यक स्वाभाविक मात्र होइन, सकारात्मक मात्र होइन, यो अनिवार्य छ, आउनै पर्छ, अति आवश्यक छ भन्नु चाहिँ के हो त? आधुनिक। नझुकिनुलाई मानव सम्बन्धमा के भन्छ भने द्वन्द्व आवश्यक छ, स्वाभाविक चिज हो मात्र भन्छ कि आए के भयो त भन्ने खालको मात्र हुन्छ। तर आधुनिकमा चाहिँ होइन, द्वन्द्व आउनै पर्छ, अनिवार्य छ, यो अति आवश्यक छ भन्छ कि। कन्फ्युजन नहुनु है। ल, द्वन्द्व सधैँ खराब हुन्छ, द्वन्द्वलाई दबाउनु पर्छ, आउन दिनु हुँदैन, द्वन्द्व खराब चिज हो। कुन मान्यता हो ल भन्नुहोस् त? द्वन्द्व खराब चिज हो भन्नु कुन मान्यता हो त? परम्परागत हो। ल यसरी बुझौँ है त। द्वन्द्व खराब चिज हो भन्नु, विनाश निम्त्याउँछ मात्र भन्नु परम्परागत, आवश्यक छ स्वाभाविक छ भन्नु मानव सम्बन्ध, आवश्यक मात्र नभई अपरिहार्य र अनिवार्य छ, अति आवश्यक छ भन्नु आधुनिक। अब सर र हामी थप द्वन्द्वसँग सम्बन्धित विषयवस्तुहरू छलफल गर्दै अगाडि बढ्छौँ। द्वन्द्वका कारणहरू र स्रोतहरू। मानिस मुख्य रूपमा 3P अर्थात् पावर, प्रोपर्टी र प्रेस्टिजको लागि द्वन्द्व गर्छ। द्वन्द्व कहाँबाट आउँछ त? द्वन्द्वका कारणहरू हामी हेर्दैछौँ। मुख्य रूपमा मानिस 3P को लागि झगडा गर्ने रहेछ। द्वन्द्वका स्रोतको 3P अन्तर्गत के के पर्छन् के पर्दैन क्वेसन सोध्न पनि सक्छ कहिलेकाहीँ। 3P मा के के पर्छ अरे? एउटामा पावर, शक्तिको लागि मान्छे द्वन्द्व गर्छ है, शक्तिको लागि द्वन्द्व गर्छ। जस्तै राजनीतिक कुरा हेर्दाखेरि पनि सत्ताको लागि, सत्ता भनेको के हो? शक्ति हो, पावर हो। त्यहाँ गयो भने कसैले केही गर्न सक्दैन, सबै आफ्नै हातमा हुन्छ, हो कि होइन? त्यसैले पावरको लागि, शक्तिको लागि द्वन्द्व गर्छन्। अर्को प्रोपर्टी, सम्पत्तिको लागि मान्छेले द्वन्द्व गर्छन् है। दाजुभाइमा द्वन्द्व हुने भनेको के हो त? अंशबन्धको बेलामा द्वन्द्व हुने भनेको के हो? के अरे प्रोपर्टीको लागि होइन, सम्पत्तिको लागि होइन, यस सम्पत्तिको लागि द्वन्द्व गर्छन्। र अर्को प्रेस्टिज, प्रेस्टिज भनेको आफ्नो नाम, इनाम होइन, इज्जत, त्यसको लागि द्वन्द्व गर्छन्। त्यो चाहिँ कसरी होला भन्नु होला। त्यो चाहिँ जस्तै एकले अर्कोलाई प्रेस्टिजमा दाग लगाउने कोसिस गरिरहेको हुन्छ होइन, त्यहाँ होइन म त्यस्तोमा लागेको छैन भनेर त्यहाँ खबरदारी गरिएको हुनसक्छ होइन। यसरी प्रेस्टिजको लागि पनि द्वन्द्व भएको, पावर, प्रोपर्टी, प्रेस्टिज है त, शक्ति, सम्पत्ति र इज्जत, यतिको लागि के त द्वन्द्व भइरहेको हुन्छ। पावर, प्रोपर्टी र प्रेस्टिजको लागि मान्छे द्वन्द्व गर्छ। थप केही द्वन्द्वका कारणहरू वा स्रोतहरू छन्, जस्तै व्यक्तिगत इगो, व्यक्तिगत केही इगो छ भने पख यसलाई भनेर चाहिँ त्यहाँ पहिलादेखि नै एउटा इगो साँधेर बसेको छ भने, व्यक्तिगत असमानता, असमानता हुँदा पनि द्वन्द्व हुन्छ है। भेदभाव गर्यो भने हामीलाई किन भेदभाव, अहिलेको आधुनिक युगमा हामीले भेदभाव गर्ने, कानुनले भेदभाव नगर भनेको छ, तैँले भेदभाव गर्ने भनेर त्यहाँ द्वन्द्व निम्तिन सक्छ। वर्गीय वा क्षेत्रीय भेदभाव है, विभिन्न वर्ग त्यसपछि क्षेत्रको रूपमा, जात जातिको रूपमा भेदभाव वा असमानता छ भने है। व्यवस्थापकीय कमजोर, व्यवस्थापनमा कमजोर भयो भने है, जस्तै व्यवस्थापन गर्दै जाँदा कसैलाई तल कसैलाई माथि थिचोमिचो होइन भन्छौँ नि, असमानता गराइदियो भने द्वन्द्व हुन सक्छ। अथवा व्यवस्थापन एकदम लथालिङ्ग छ भने, लथालिङ्ग छ, कामै छैन, यो खत्तम छ भनेर त्यहाँ विरोध गर्न सक्छ, त्यो पनि द्वन्द्व हो। शक्तिको असमान पहुँच है, शक्तिको पहुँच चाहिँ समान तरिकाले दिनुपर्ने तर असमान भइदियो, असमान पहुँच भइदियो, त्यस्तो अवस्थामा द्वन्द्व हुन्छ हैन। शक्तिको असमान पहुँच, कार्यक्षेत्रको असमान बाँडफाँड, कार्यक्षेत्र बाँडफाँड गर्दाखेरि समान तरिकाले बाँडफाँड गर्नुपर्ने असमान तरिकाले बाँडफाँड गर्यो भने है। असमझदारी, आलोचना है। असमझदारी भनेको नबुझ्ने हैन। आलोचना भनेको एकले अर्कोलाई नराम्रो कुरा मात्र निकालेर चाहिँ विरोध गर्ने। न्यून सहनशीलता, सहनशीलता भनेको सहने बानी कि सहने बानी कम भयो भने नसहने, तुरुन्तै चाहिँ आगो भइहाल्ने। अप्रभावकारी सञ्चार, सञ्चार प्रभावकारी तरिकाले हुनुपर्नेमा अप्रभावकारी भइदियो अथवा सञ्चारै भएन, त्यसो भएमा हामीलाई किन नभनेको, हामीलाई चाहिँ नभन्ने, सूचना नदिने, सञ्चार नगर्ने भन्ने खालको हुनसक्छ। झुटो सूचना वा जानकारी, कहिलेकाहीँ झुटो सूचनाहरू आउन सक्छ, झुटो जानकारीहरू आउन सक्छ हैन, त्यसमा द्वन्द्व गर्छन् है, विरोध हुन्छन् हैन। जस्तै अस्ति भर्खरै के त हेलिकप्टर किन नउडाएको भन्दाखेरि भिजिबिलिटी थिएन, भिजिबिलिटीको कारणले गर्दाखेरि चाहिँ कम भिजिबिलिटीको कारणले गर्दा नउडाएको भनेर सूचना दिइदियो, चाहिँ जानकारी दिइदियो। त्यसैमा होइन त्यो बेला भिजिबिलिटी थियो भन्दै सर्वसाधारण जनता र अन्य प्रतिपक्षमा बसेका चाहिँ पार्टीका व्यक्तित्वहरूले के गर्यो भन्दा विरोध गर्यो। यस्तो खालको चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ द्वन्द्वहरू हुन्छन् है त। ल, यसमा कुनै नबुझ्नु भएको छ भने भन्नुहोला। शक्ति, सम्पत्ति र सम्मान। ल, 3 स भनेर भन्नुभएको छ है, 3 P र 3 सा, ठिक छ, 3 स। ल, द्वन्द्वका तहहरू, द्वन्द्व 3 तहमा हुने भन्यो। द्वन्द्व 3 तहमा हुने। कुन कुन तहमा द्वन्द्व हुन्छ त? एउटा व्यक्तिगत स्तरको द्वन्द्व, त्यो भनेको के हो त? व्यक्ति व्यक्ति बीच हुने द्वन्द्व। समूह स्तरको द्वन्द्व भनेको समूह समूह बीच हुने द्वन्द्व, र सङ्गठन स्तरको द्वन्द्व भनेको एउटा सङ्गठन र अर्को सङ्गठन बीच हुने द्वन्द्व। व्यक्ति व्यक्ति बीच हुने द्वन्द्वमा एउटा इक्जाम्पल, जस्तै एउटा शिक्षक र अर्को शिक्षक बीच हुने द्वन्द्व। कहिलेकाहीँ एउटै सब्जेक्टको शिक्षक छ भने डाहा गर्ने, त्यहाँ द्वन्द्व हुने, मनमुटाव हुने पनि हुन्छ है। जस्तै म्याथको दुईजना टिचर हैन, एकजना विद्यार्थीले मन पराउने, एकजना आफूले आफूलाई मात्र मन पराउने, द्वन्द्व हुन्छ कि हुँदैन? डाहा हुन्छ, द्वन्द्व हुन्छ, मनमुटाव हुन्छ हैन। एकले अर्कोलाई लडाउन खोज्ने हुन्छ, यो यसलाई म कमजोर बनाउँछु भन्ने खालको हुन्छ एउटाले अर्कोलाई है। व्यक्ति व्यक्ति बीच हुने द्वन्द्व। समूह समूह बीच हुने द्वन्द्व भनेको एउटा समूह र अर्को समूह, जस्तै मैले अघि पनि भनिसकेको छु, शिक्षकहरूको समूह, कहिलेकाहीँ फेरि प्रावि लेभलको शिक्षकको समूह र निमावि लेभलको शिक्षकको समूह हैन, निमावि र मावि लेभलको शिक्षकहरूको समूह बीचको हुने द्वन्द्व, शिक्षकहरू र अभिभावक बीच हुने द्वन्द्व, शिक्षक एउटा समूह हो, अभिभावक एउटा अर्को समूह हो। शिक्षक र प्रशासन बीच हुने द्वन्द्व, शिक्षक र विद्यालय व्यवस्थापन समितिका सदस्यहरू बीच हुने द्वन्द्व जस्ता चाहिँ समूहगत द्वन्द्वहरू पनि हुन्छ। सङ्गठन स्तरका द्वन्द्व भनेको चाहिँ एउटा सङ्गठनको रूपमा नै पुरै ग्रुप भइसकेको के, जस्तै एउटा राजनैतिक पार्टी र अर्को राजनैतिक पार्टी बीच हुने द्वन्द्व, विद्यालय र स्थानीय तह बीच हुने द्वन्द्व, स्थानीय तह भनेको गाउँपालिका नगरपालिका है, विद्यालय र वडा समिति बीच हुने द्वन्द्व है। यसरी एउटा सङ्गठन र अर्को सङ्गठन बीच हुने द्वन्द्व, विद्यालयको कार्य सम्पादनमा रहेको कमजोरीका कारण देखा पर्ने नेतृत्व शैली, पारदर्शिताको कमी, सामूहिक भावनाको कमी, अविवेकी निर्णय आदिले गर्दाखेरि चाहिँ यस्ता द्वन्द्वहरू चाहिँ आउन सक्छ। ल, अब द्वन्द्वका सकारात्मक र नकारात्मक पक्षहरू। द्वन्द्व त सकारात्मक पनि हो, नकारात्मक पनि हो। अर्थात् द्वन्द्वले सकारात्मक चिज पनि ल्याउँछ, नकारात्मक चिज पनि ल्याउँछ। पहिला पहिला चाहिँ के भन्थ्यो अरे, परम्परागत रूपमा द्वन्द्व नकारात्मक हो, यो चाहिँ परम्परागत अवधारणा होइन त। द्वन्द्व नकारात्मक हो, यसले नराम्रो चिज मात्र ल्याउँछ, यो आउनै दिनुहुन्न, त्यो चाहिँ नकारात्मक भयो। सकारात्मक भनेको चाहिँ होइन, द्वन्द्व स्वाभाविक छ, यसले सकारात्मक चिज पनि ल्याउँछ, यसले यो सृजनात्मक हुन्छ, अपरिहार्य हुन्छ, अनिवार्य हुन्छ भन्ने चाहिँ के हो त, सकारात्मक। ल, दुइटै हुन्छ है, द्वन्द्वले दुइटै ल्याउँछ। जस्तै हामी केही कुराहरू चाहिँ यहाँ डिस्कस गर्छौँ, यहाँबाट बुझिहाल्छ।
पहिला सकारात्मक प्रभाव हेर्छौँ, त्यसपछि नकारात्मक है त, दुईटा कोलममा सँगसँगै हेर्छौँ। सकारात्मक प्रभावमा पहिलो भनेको चाहिँ सृजनशीलता वा अन्वेषण हुने। द्वन्द्वका सकारात्मक प्रभावमा पहिलो भनेको सृजनशीलता वा अन्वेषण हुने। यदि द्वन्द्व गर्यो भने सृजनशील हुन्छ। जस्तै एउटा त्यहाँ शिक्षकले पढाएको पुरानो तरिकाले पढाइरहेछ, त्यहाँ द्वन्द्व सिर्जना गरेन भने उसले त्यही आइडिया लगाइरहन्छ। तर तपाईँले पढाउनु भएको भएन, गणित विषयमा किन विद्यार्थी एकदमै चाहिँ कम उत्तीर्ण भयो त? तपाईँले पढाएकै भएको छैन रहेछ, तपाईँले आइसिटी प्रयोग गर्नुभएको खोइ, तपाईँले विद्यार्थीलाई प्रयोगात्मक तरिकाले गणित पनि प्रयोगात्मक तरिकाले पढाउने हो, प्रयोगात्मक तरिका अपनाएको खोइ भनेर त्यहाँ प्रश्न उठाउनु, द्वन्द्व उत्पन्न गराउनु के हो त भन्दा त्यसो गऱ्यो भने त्यहाँ छलफलका विषयहरू हुन्छन्, किन भएको रहेछ भनेर चाहिँ कारणहरू सोधखोज हुन्छन्। अनि त्यसपछि उक्त शिक्षकले आफ्ना सृजनशीलतामा विकास गर्न सक्छ, क्रिएटिभ आइडियाहरू अपनाउन सक्छ, किन भयो त भनेर खोज अनुसन्धानहरू गर्न सक्छ। चुपो लाएर बस्दियो भने गर्दैन। ल, त्यसपछि गएर समस्या पहिचान र समाधानको खोजी। विद्यार्थी फेल भयो भनेर चाहिँ त्यहाँ प्रले, विद्यालय व्यवस्थापन समितिले सोधखोज गरी कारणहरू खोज्ने, किन यस्तो भयो तपाईँकोमा भनेर भन्ने खालको गरेन भने, जहिले पनि लोयल मात्र भएर बसिरह्यो भने किन भयो समस्याको पहिचान पनि हुँदैन, समाधान पनि हुँदैन। तर त्यहाँ सम्बन्धित विषय कुन विषय हो, यदि विषयगत हो भने किन यो विषयमा फेल भयो भनेर त्यहाँ द्वन्द्व निर्माण गरिदियो भने, त्यहाँ विरोधको कुराहरू गरिदियो भने के हुन्छ भन्दा छलफलको विषयसम्म पुग्न सक्छ, छलफल हुन सक्छ। उक्त शिक्षकले किन मेरो विद्यार्थी चाहिँ फेल भएको भनेर समस्या पहिचान गर्न सक्छ, समाधान गर्न सक्छ, हैन। अर्को कार्यक्षमता सुधारी, आफूले काम गर्ने तरिका, कार्यशैली परिवर्तन गर्न सक्छ क्या। ए, यो कार्यशैलीले गर्दाखेरि यो अलिकति यो नमिल्ने रहेछ, अरूले मलाई विरोध गर्यो, त्यही भएर म मेरो कार्यक्षमता चाहिँ अलिकति म सुधार गर्छु, अर्को तरिकाबाट गराउँछु भनेर कार्यशैलीमै सुधार पनि हुनसक्छ। उत्प्रेरणा र मनोबल पनि बढ्ने, हेर्नु है, द्वन्द्वले गर्दा उत्प्रेरणा र मनोबल पनि बढ्ने। द्वन्द्व गरेन भने चुप लाएर बस्ने, द्वन्द्व भयो भने बल्ल किन यस्तो गर्नुभयो होला, कमजोरी नै हो कि भनेर चाहिँ केलाउँदै आत्ममूल्याङ्कन गर्दै आफै उत्प्रेरित हुँदै सुधार गर्दै जाने हुन्छ। जब सुधार हुन्छ राम्रो प्रतिफल प्राप्त हुन्छ, जब राम्रो प्रतिफल प्राप्त हुन्छ उत्प्रेरणा हुन्छ, मनोबल बढ्छ। निर्णय र कार्यान्वयनमा प्रभावकारिता, निर्णय गर्ने र कार्यान्वयनमा प्रभावकारिता। जस्तै प्रधानाध्यापक, यस विद्यालयमा प्रधानाध्यापकले जहिले पनि आफू मात्र निर्णय गर्ने, आफै मात्र कार्यान्वयन गर्ने, कसैले थाहा नदिने, लास्टमा कार्यान्वयन भइसकेपछि मात्र शिक्षकको हातमा आइपुग्ने, अनि विरोध गर्नु परेन, चुप लगाएर बस्यो भने जस्ताको तस्तै भइरहने हो। तर त्यहाँ विरोध गरियो, द्वन्द्व सिर्जना भइदियो भने किन यस्तो गरेको भनेर चाहिँ त्यहाँ चाहिँ छलफलका विषय आउन सक्छ। अनि त्यो बेलामा अनि पछि चाहिँ बिस्तारै निर्णय गर्ने बेलामा शिक्षकहरूलाई पनि समेट्न सक्छ, प्रभावकारिता आयो कि आएन, आयो। अर्को सञ्चार र समन्वयमा प्रभावकारिता, मैले अघि पनि भनिसकेको छु। बैठक माइनटमा बैठक भनेर मिटिङ भनेर के गर्ने त भन्दा रजिस्टरमा चाहिँ सबै अलरेडी प्रस्तावहरू सबै अलरेडी राख्ने, प्रस्तावमा छलफल गरेका निर्णय गरेका कुराहरू अलरेडी राख्ने, हैन। अनि शिक्षकलाई चाहिँ सही मात्र गर्न ल्याउने, छलफलै नगर्ने, सञ्चारै नगर्ने कि। त्यसो भयो भने पनि के हुन्छ भन्दा द्वन्द्व सिर्जना हुन्छ है। 81 2 दिन अगाडि ल अब पर्सि हामी रिजल्ट प्रकाशन गर्दैछौँ भनेर भन्ने, हैन। अनि तयारी गर्नुपर्ने त्यसको लागि सञ्चार भएन कि राम्रोसँग सञ्चार र समन्वय भएन भने पनि द्वन्द्व सिर्जना हुन्छ। त्यसैले त्यस्तो खालको द्वन्द्वले के गर्छ त भन्दा सञ्चार र समन्वयमा प्रभावकारिता ल्याउँछ, बिस्तारै त्यो सुधार हुँदै पनि जान्छ। अर्को नेतृत्वमा प्रभावकारिता, मैले प्रकै कुरा गरिरहेको छु, प्रधानाध्यापक। यदि प्रधानाध्यापकले शिक्षकसँग समन्वय गरेको छैन, सञ्चार सहकार्य गरेको छैन है, चाहिँ के त भन्दा विद्यालयमा विद्यार्थीको अनुशासनका कुराहरू हेरेको छैन, विद्यालय पनि कहिलेकाहीँ मात्र आउने, शिक्षकलाई मात्र निगरानी गर्ने, आफू निगरानीमा नबस्ने खालको नेतृत्व छ भने, प्रधानाध्यापक नेतृत्व भनेको नेता सबभन्दा माथि होइन, त्यस्तो छ भने त्यसको सुधारको लागि द्वन्द्व आयो भने, विरोध भयो भने है नेतृत्व सुधार हुन सक्छ है। कसैले फेरि ए टिचरले भन्दैमा हुन्छ भन्ने खालको होला, व्यवस्थापन समितिले त्यहाँ विरोध गर्न सक्छ। तपाईँले अलिकति यो कार्यशैली भएन है, यसलाई परिवर्तन गर्नु भएन भने, सुधार गर्नु भएन भने हामी तपाईँको कुरा चाहिँ समन्वय इकाइ र स्थानीय तहसम्म पुर्याउन सक्छौँ, तपाईँको ठाउँमा अर्को व्यक्ति पनि राख्न सक्छौँ है भनेर भन्यो भने अलिकति के हुन्छ, हच्किन्छ। अनि त्यसपछि आफ्नो नेतृत्व शैलीमा प्रभावकारिता ल्याउन सक्छ, सुधार गर्न सक्छ। व्यवस्थापकीय पक्षको सुधार, व्यवस्थापन राम्रो भएन, फितलो भयो भनेर चाहिँ विरोध भयो भने त्यो पनि सुधार हुँदै जान सक्छ। प्रतिस्पर्धा वृद्धि र उत्पादकत्वमा वृद्धि। अघि मैले भने नि, तपाईँले राम्रो काम गर्नु भएको छैन, यदि तपाईँले राम्रो काम गर्नु भएन भने यस्तै यस्तै चाहिँ गर्दै जानुभयो भने तपाईँको ठाउँमा हामी अर्को ल्याउँछौँ है, अर्को राख्छौँ है भन्यो भने अर्को आउने डरले के हुन्छ, त्यहाँ प्रतिस्पर्धा गर्ने तरिकाले त्योभन्दा म राम्रो गर्छु, मलाई रुचाओस्, मलाई नै राखोस् भनेर प्रतिस्पर्धा हुनसक्छ। र त्यसरी प्रतिस्पर्धा भयो भने राम्रो भन्दा राम्रो काम गर्ने भएको कारणले गर्दा उत्पादकत्वमा पनि वृद्धि हुन्छ। यस्तो है त। ल, यो मध्येमा कुनै पोइन्ट नबुझ्नु भएको खण्डमा भन्नुहोला है। यो सबै के त भन्दा द्वन्द्वका सकारात्मक कुराहरू, राम्रा कुराहरू, के के कुरामा सुधार गर्दो रहेछ त भन्ने कुराहरू चाहिँ सकारात्मक कुराहरू। नकारात्मक भनेको चाहिँ नराम्रा चिज मात्र ल्याउने, जस्तै सम्बन्धमा समस्या आउने है। एउटा शिक्षकको कार्यशैलीमा अर्को शिक्षकले तपाईँले त यसरी गर्नु भएको छ, यो त हुँदैन नि त, यो त पुरानो हो भनेर भन्यो भने तैँले मेरो विरोध गर्ने भन्ने हुन्छ नि त। सम्बन्ध के भयो र नराम्रो भयो। शिक्षकले प्रको विरोध, व्यवस्थापकको विरोध होइन, प्रशासनको विरोध गर्यो भने मनमुटाव, यिनीहरू धेरै विरोध गर्ने खालको भएछन् भन्ने खालको हुन्छ। सम्बन्ध अलिक चिसिने खालको चाहिँ हुन्छ नै पक्कै पनि है। ल, सम्बन्धमा समस्या आउने, सञ्चार प्रणालीमा विकृति आउने, सञ्चार प्रणालीमा विकृति आउने है। यिनीहरूले विरोध गरेको छ, यिनीहरूलाई भन्नु हुँदैन भन्ने खालको झन् नेगेटिभतिर पनि जान सक्छ है। कामप्रति उत्प्रेरणा घट्दै जाने, त्यस्तो पनि हुनसक्छ। जति राम्रो गरे पनि विरोध गर्छन् त, द्वन्द्व गर्छन् त, द्वन्द्व मात्र ल्याउने, मनमुटाव झैझगडा मात्र ल्याउने कोसिस गर्छन् त, किन गर्नु भन्ने खालको पनि हुनसक्छ। कामप्रति उत्प्रेरणा घट्दै जाने, कार्यप्रति उदासीनताको विकास, प्रतिभा पलायन है, प्रतिभा पलायन। यदि द्वन्द्व आयो भने प्रतिभा पलायन पनि हुनसक्छ। कसरी भन्दाखेरि राम्रो मान्छे चाहिँ अगाडि नजान सक्छ, नराम्रो मान्छे चाहिँ द्वन्द्व गर्दै अगाडि पुग्न सक्छ, त्यस्तो पनि हुनसक्छ, प्रतिभाहरू पलायन हुनसक्छ। निर्धारित उद्देश्य हासिल गर्न नसकिने है, द्वन्द्व भइरह्यो भने कहिले पनि निर्णय गर्न नसकिने, कहिले निर्णय गर्न नसकिने है। कामहरू चाहिँ उद्देश्यहरू, निर्धारित उद्देश्यहरू पुरा गर्नै नसक्ने। जस्तै उता तपाईँले धरानको कुरा हेर्नुभयो होला, धरान उपमहानगरपालिकाको कुरा होइन, त्यहाँ प्राय मेयर र वडा अध्यक्ष बीच के हुन्छ, मनमुटाव भइरहेको हुन्छ, द्वन्द्व भइरहेको हुन्छ, केही पनि निर्णय हुन सकिरहेको हुँदैन। जब निर्णय हुन सक्दैन तब के हुन्छ, उद्देश्य पुरै हुँदैन है। निर्धारित लक्ष्य, उद्देश्य, प्लान, योजना बनाएको हुन्छ, त्यो योजना सफल हुँदैन। समय, लागत तथा स्रोतको दुरुपयोग हुने है, समय यत्तिकै खर्च हुने, यो पटक पनि भएन, अर्को पटक पनि जाने, फेरि अर्को पटक। तपाईँले मन्त्री परिषदको बैठक पनि हेर्नुभयो होला होइन, त्यहाँ मनमुटाव पुरै झैझगडा, एकअर्काले विरोध गरिरह्यो भने के हुन्छ, त्यहाँ त्यो बेला निर्णय हुँदैन। अनि सभामुखले के गर्छ, ल आजको यो छलफल यति गतिको लागि सारिएको छ भनेर भनिदिन्छ, अनि अर्को पटक गर्नुपर्छ। फेरि त्यो बेला पनि झैझगडा भयो भने निर्णय हुन सकेन भने फेरि अर्को पटक सारिएको छ, होइन त, समय पनि खर्च भयो। त्यहाँ अब मन्त्री परिषदको बैठक गर्दा सबै नेताहरूले, माननीयहरूले के गर्छ, भत्ता पचाउँछ। एउटा मिटिङ बराबर भत्ता आउने हो, जहाँ गए पनि भत्ता आउने हो उहाँहरूलाई। त्यो भत्ता कहाँबाट आउँछ, सरकारी ढुकुटीबाट जाने हो होइन। सो लागत, त्यहाँ चियापानका कुराहरू होला, खाजाका कुराहरू होला होइन, लागत अनि स्रोतहरूको चाहिँ के हुन्छ भन्दा दुरुपयोग हुन्छ, धेरै चाहिँ खर्च हुन्छ। समयमै व्यवस्थापन गर्न नसके उत्पादकत्वमा ह्रास पनि आउन सक्छ। यसरी द्वन्द्वले सकारात्मक चिज र द्वन्द्वले नकारात्मक चिज दुवै ल्याउने गर्दछ है त, दुवै ल्याउने गर्दछ, दुवै सकारात्मक चिज पनि ल्याउँछ, नकारात्मक चिज पनि ल्याउँछ। ओके, ल यसमा कुनै कन्फ्युजन छ? निर्णय हुँदैन, बैठक लम्बिन्छ भन्नुभएको छ। एकदमै बैठक लम्बिएपछि समय पनि बर्बाद होइन। ल अहिले अपिल त्रिपाठीको भाइरल भिडियो पनि सकारात्मक द्वन्द्वको उदाहरण हो भन्नुभएको छ। एकदमै, जसले गर्दा गलत कदम चाल्न कम पनि हुँदै जानेछ भन्नुभएको छ। एकदमै है, राइट। सार्वजनिक सुनवाई एक उदाहरण हो भन्नुभएको छ। द्वन्द्वको सकारात्मक चिज भनेको सार्वजनिक सुनवाई पनि हो एकदमै है। सार्वजनिक सुनवाई, सर्वसाधारण जनताको पनि केही कुरा सुनाउ न, सार्वजनिक सुनवाई भनेको त्यही होइन त, सुनाउ न भन्ने खालको हुन्छ कि। यदि द्वन्द्व नै भएन भने हामीले काम गरिरहन्छौँ, जनताले चुप लाएर बसिरहन्छ भन्ने हुन्छ, जुन जे पनि गरिरहेको हुन्छ कि। तर सार्वजनिक सुनवाई गर्दै अगाडि बढ्दै गयो भने के हुन्छ, सर्वसाधारण जनताले राखेका गुनासाहरू है सम्बोधन गर्दै अगाडि बढ्न सक्छ, द्वन्द्व चाहिँ कम हुँदै जान्छ होइन। ल ओके, यसरी चाहिँ हामीले भन्न सक्छौँ। ल अब हामी अगाडि बढ्छौँ। कुनै कन्फ्युजन छ भने भन्नुहोला है, यो सजिलो छ भन्नुभएको छ, बुझ्ने हो हामीले है। अब विद्यालयमा हुन सक्ने द्वन्द्वहरू, धेरै किसिमका द्वन्द्वहरू विद्यालयमा हुन्छ। केही द्वन्द्वहरू हेरौँ। व्यक्ति आफैभित्र हुने द्वन्द्व, यस्तो पनि हुन्छ र? हुन्छ नि, मन कति पोल्छ है। मान्छेले प्रगति गरेपछि आफू चाहिँ तल परियो भने यति मन पोल्छ, फलानु त माथि गयो म मात्र तल झरेँ, अथवा म तल्लो स्तरमा पुगेँ, कसरी माथि जाने होला, निन्द्रै लाग्दैन। तपाईँलाई पनि त्यस्तो भएको छ कि छैन? फलानु मान्छे धनी भयो, घर ठुल्ठुलो बिल्डिङ ठडायो, एउटै उमेरको, एउटै साथी, एउटै कक्षामा पढ्ने, तर आफूले केही गर्न सकेन भने के हुन्छ? डाहा हुन्छ, ईर्ष्या हुन्छ, हीनताबोध हुन्छ। मान्छेको स्वभाव नै हो कि त्यो, होइन? ममा हुँदैन भन्ने खालको नै हुँदैन, मान्छेको स्वभाव नै हो। यो चाहिँ आफैभित्र हुने द्वन्द्व, अरूको कुरा हेरेर देखेर जल्ने आफैभित्र हुने द्वन्द्व चाहिँ के हो त? व्यक्ति आफैभित्र हुने द्वन्द्व हो है। ल मानव गुणै हो नि सर भन्नुभएको छ, हो मानव गुणै हो त्यो, प्रकृतिले दिएको गुणै होला पक्कै पनि होइन। ल अरूको ईर्ष्या गर्ने, अरूको डाहा गर्ने है, हीनता बोध हुने, अरू त सफल भयो म मात्र, ऊ मावि थाहै भइसकेको छ, म चाहिँ लाइसेन्स पनि निकाल्न सकिरहेको छैन, एउटै कक्षा पढाएको थियो खत्तम भयो मेरो त भन्ने खालको एउटा हीनता बोध हुनु, यस्ता अन्तर्द्वन्द्व भन्छ। अन्तर्द्वन्द्व भनेको भित्री द्वन्द्व है, आफू भित्रको द्वन्द्व, त्यसैलाई के भन्छ? व्यक्ति आफैभित्र हुने द्वन्द्व भन्छ। अब व्यक्ति व्यक्ति बीच हुने द्वन्द्व, व्यक्ति बीचको द्वन्द्व व्यक्ति भएको रहेछ, यो त यता उति भएछ कि यो फन्ट चेन्ज भइदिँदो रहेछ होइन। व्यक्ति व्यक्ति बीचको द्वन्द्व है, यो व्यक्ति व्यक्ति बीचको द्वन्द्व, जस्तै स्रोत, साधन, अवसर र अधिकारका लागि एक व्यक्ति र अर्को व्यक्ति बीच हुने द्वन्द्व। म पनि सँगै नियुक्ति भएको, ऊ पनि सँगै नियुक्ति भएको, दुवै मावि थाहै, अनि उसलाई चाहिँ प्रको अवसर दिने, मलाई चाहिँ नदिने, म चाहिँ प्र बन्न नपाउने, यो खालको द्वन्द्व के व्यक्ति व्यक्ति बीच हुने द्वन्द्व है। समूहभित्र हुने द्वन्द्व, एउटा समूहमा आफ्नो फाइदा वा स्वार्थप्रति बढी केन्द्रित हुँदा हुने द्वन्द्व। अर्को समूह समूह बीच हुने द्वन्द्व, यो चाहिँ समूहभित्रको है, एउटै समूहभित्र हुने द्वन्द्व, एउटै समूह जस्ता शिक्षक समूहहरू बीच पनि द्वन्द्व हुन्छन्, समूहका सदस्य सदस्यहरू बीच। समूह समूह बीच भनेको एउटा समूह र अर्को समूह बीच, जस्तै एउटा राजनीतिक पार्टी र अर्को राजनीतिक पार्टी बीच हुने द्वन्द्व है। केही इक्जाम्पलहरू हेरौँ। विद्यार्थी विद्यार्थी बीच हुने द्वन्द्व, विद्यालयमा हुने द्वन्द्वहरू है, विद्यालय विद्यार्थी विद्यार्थी बीच हुने द्वन्द्व, विद्यार्थी शिक्षक बीच हुने द्वन्द्व, विद्यार्थी प्रशासन बीच हुने द्वन्द्व, शिक्षक शिक्षक बीच हुने द्वन्द्व, शिक्षक र कर्मचारी, कर्मचारी भनेको चाहिँ लेखापाल र त्यहाँ कासा हुन्छ नि, कार्यालय सहयोगी हो, उहाँहरू बीच हुने द्वन्द्व, शिक्षक प्रशासन बीच हुने द्वन्द्व, विद्यालय अभिभावक बीच हुने द्वन्द्व, विद्यालय समुदाय बीच हुने द्वन्द्व गरेर समूह समूह बीच हुने द्वन्द्व चाहिँ रहेको, के अरे विद्यालयमा हुने द्वन्द्वहरू चाहिँ रहेको छ है। यो विद्यालयमा हुने समग्रमा द्वन्द्वलाई हामीले यसरी हेर्न सक्छौँ। अर्को सङ्गठनात्मक द्वन्द्व। सङ्गठनात्मक द्वन्द्व भनेको के हो त?
एउटा सङ्गठन र अर्को सङ्गठन बीच हुने द्वन्द्व, विद्यालय व्यवस्थापन समिति बीच हुने द्वन्द्व, विद्यालय विद्यालय बीच हुने द्वन्द्व, विद्यालय र शिक्षा विकास समन्वय इकाइ बीच हुने द्वन्द्व, एउटा सङ्गठन संस्था र अर्को संस्था बीच हुने द्वन्द्व हो यो चाहिँ। यसरी विद्यालयमा हुने द्वन्द्वहरू रहेका छन् है त। ल, अब द्वन्द्व त धेरै रहेछ, द्वन्द्व सकारात्मक पनि रहेछ, नकारात्मक पनि रहेछ। यदि नकारात्मक तरिकाले द्वन्द्व फैलिँदै गइरहेको छ, बढ्दै गइरहेको छ भने त्यसलाई व्यवस्थापन गर्नु पनि पर्छ। केही व्यवस्थापन गर्ने उपायहरू हेरौँ, द्वन्द्व व्यवस्थापन गर्ने केही उपायहरू हेरौँ। एकदमै इम्पोर्टेन्ट यो है, एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। यहाँबाट हामीलाई एउटा क्वेसन सियोर जस्तो लाग्छ, अहिलेसम्म छुटेकै छैन। लाइसेन्समा जुनसुकै लाइसेन्सको परीक्षामा सोधिरहेको छ एउटा न एउटा है त। ल, अलि अलि झुक्काएर सोधिरहेको हुन्छ है, हामी अलिकति बुझ्नुपर्छ यसलाई। द्वन्द्व व्यवस्थापनका डिफ्रेन्ट रणनीतिहरू छन्, विभिन्न रणनीतिहरू छन्। पहिलो रणनीति हो विन विन थ्योरी, जित जितको अवस्था, जित जितको रणनीति, विन विन थ्योरी। अर्को जित हारको अवस्था है, जितको अवस्था हार भएछ, यो मिलाएर पठाउँछु है, तपाईँले बुझ्नु होला ल। यो अगाडि पछाडि यो सबै यो चेन्ज भइसक्यो फन्ट। जित हारको अवस्था हो यो। यो मैले कालीमाटी फन्टमा युनिकोडमा टाइप गरेको, सबै अगाडि पछाडि चेन्ज हुँदो रहेछ। जित, यो जितको अवस्था हार होइन है, यो जित जितको अवस्था, यो जितको अवस्था जित भनेको छ होइन, यो जित जितको अवस्था, यसलाई चेन्ज गर्नु पर्यो अहिले नै है। तपाईँहरू कन्फ्युजन हुनुभएको जस्तो लागिरहेछ मलाई। 21 2 लाइसेन्स नोट, एकैछिन वेट गर्नु होला। ल यो है यस्तो, यो चाहिँ यो प्रकारको हो, यसरी बुझौँ। जित जितको अवस्था, हार जितको अवस्था, हार हारको अवस्था है, न जित न हारको अवस्था, यस्तो है त यो। ओके, पहिलो हाम्रो जित जितको अवस्था। जित जितको अवस्थामा के हुन्छ? दुवै पक्षले जित्ने, विन विन थ्योरी हो। विन विन थ्योरी, दुवै पक्षले जित्ने, दुवै पक्षको सहमति जुट्ने र समस्या समाधान भई दुवै पक्षको जित जित भएको अनुभव हुनेलाई के भन्छ? जित जितको अवस्था भन्छ। दुवै पक्षले जितको अनुभूति गर्ने है, दुवै पक्षले जित्ने। अब यहाँ द्वन्द्व दुईटा ए र बी भन्ने व्यक्ति बीच भएको छ। त्यो दुईटै व्यक्ति बीच के त भन्दा सहमति, समझदारी हैन, सहमति, समझदारी, साझेदारी, सहकार्य, सहयोग, एक अर्काले एउटालाई सहयोग गर्ने, अर्कोलाई सहयोग गर्ने हैन, गरेर एले पनि मेरो समस्या पनि समाधान भयो भन्ने, बीले पनि मेरो पनि समाधान भयो है भन्ने, दुवै पक्षलाई के गर्ने त फाइदा पुगेको खालको चाहिँ के त अवस्था चाहिँ रणनीति चाहिँ जित जितको अवस्था। त्यसैले जित जितको अवस्था भनेको सबैभन्दा राम्रो, सबैभन्दा राम्रो, उत्तम, सबैभन्दा राम्रो रणनीति, बेस्ट रणनीति, उत्तम रणनीति चाहिँ के हो त? जित जितको अवस्था। दुवै पक्षको सहमति जुट्ने, समस्या समाधान भई दुवै पक्षको जित जित भएको अनुभव हुने, जस्तै सहकार्यमूलक शैली, साझेदारी हुनु, कोलाबोरेटिङ हुनु, सहजीकरण हुनु, सहयोगात्मक शैली, यो के हो त? जित जितको अवस्था। यसबाट दुवै पक्षलाई फाइदा हुने गरी द्वन्द्व समाधान हुन्छ। ल, क्वेसन कसरी सोधेको थियो भन्दा योभन्दा अगाडि यो सहयोगात्मक भन्ने सोधेको थियो, सहभागितात्मक भन्ने सोधेको थियो। कसरी सोधेको थियो भन्दा द्वन्द्व व्यवस्थापनका सबैभन्दा प्रभावकारी रणनीति तलको मध्ये कुन हो भनेको थियो है। सहयोगात्मक र सहभागितात्मक त्यो दुईटा मध्ये एउटा म कन्फ्युज भइरहेको छु, त्यो दुईटा मध्ये एउटा शब्द थियो त्यहाँ, त्यसैलाई टिक लगाएपछि हुन्थ्यो है त। ल, सहयोगात्मक, सहभागितात्मक, सहकार्यमूलक, साझेदारी, यो सबै के हो त भन्दा दुवैलाई फाइदा हुने खालको रणनीति हो है। यसरी बुझ्नु पर्यो। क्वेसन सहकार्यमूलक शैली तलको मध्ये कुन हो, तलको मध्ये जित जितको अवस्था कुन हो भन्छ कि अप्सनमा सहकार्यमूलक शैली, साझेदारी, सहजीकरण, सहयोगात्मक शैली, प्रतिस्पर्धात्मक शैली जस्ता कुराहरू चाहिँ दिएको हुन्छ। कुन चाहिँ बेस्ट हो त्यो छान्नुपर्छ। अर्को हार जितको अवस्था। यहाँ हार जित भनेको के हो? एउटा पक्षले हार्ने, अर्को पक्षले जित्ने। लस विन थ्योरी, एउटाले लस गर्ने, अर्कोले विन गर्ने। यस्तो खालकोमा के हुन्छ? एउटा शक्तिशाली हुन्छ, अर्को कमजोर हुन्छ। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गर्ने र नियन्त्रण गर्ने नै के हो त? हार जितको। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गर्ने, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक के गर्ने त? दमन गर्ने। जस्तै प्रतिस्पर्धात्मक शैली। प्रतिस्पर्धा भनेको के हो? जहिले पनि प्रतिस्पर्धामा के हुन्छ? कम्पिटिसनमा एउटा स्ट्रङ हुन्छ, अर्को कमजोर हुन्छ। एउटाले जित्छ नि, किन जित्छ एउटाले? एउटा विन हुन्छ, एउटा हार हुन्छ, एउटा विजय हुन्छ, अर्को पराजय हुन्छ। को विजय हुन्छ? जो शक्तिशाली छ त्यो विजय हुन्छ। को पराजय हुन्छ? जो कमजोर छ त्यो पराजय हुन्छ। यसमा शक्तिशालीले जित्यो, कमजोर पक्षले हार्यो। यसरी एउटाले हार्ने, अर्कोले जित्ने। प्रतिस्पर्धात्मक शैली, दबावपूर्ण शैली। दबाव गर्नु भन्यो भने के हो त? दबाव दिएर चाहिँ कमजोरलाई चाहिँ हार बनाउने अनि बलियो चाहिँ जित्ने। दबावपूर्ण शैली, प्रतिस्पर्धात्मक शैली भनेको हार जितको शैली हो, थ्योरी हो। अर्को छ हार हारको अवस्था। यो चाहिँ दुवै पक्षको हार्ने, दुवै पक्षले हार्ने। कसरी होला भन्नु होला? दुवै पक्षले छ नि होइन यही हो ठिक भनेर दाबी गरेको कुरा दुवै पक्षले होइन छोडिदियो। दुवै पक्षले एक अर्काको चाहिँ अडानलाई परित्याग गर्दै हार हारको अनुभूति गरेर छोडिदिने कि छोडिदियो, यो धेरै नगरौँ भनेर चाहिँ छोड्ने खालकोलाई हार हारको अवस्था भन्छ। जस्तै इन्कारीमूलक शैली, इन्कार गर्नु हुँदैन, छोडिदियो यो भन्नु। एभोइड, इन्कारी भनेको के हो त? छोडौँ भनेको। तिरस्कारी भनेको ए छोडिदिउँ यो, यो नगरौँ यो है, एभोइड गर्ने कि एभोइड। जुनसुकै अवस्थामा पनि द्वन्द्व आए पनि ए छोडिदिउँ यो द्वन्द्व नगरौँ भन्ने खालको एभोइड गर्नु। एभोइड गर्यो भने न उसले फाइदा पाउँछ न बेफाइदा पाउँछ है। ल, हार हारको अवस्था, दुवै पक्षले हार्ने।
आधारहीन द्वन्द्वलाई इन्कार गरी त्यसबाट उम्किएर द्वन्द्व समाधान गर्ने विधि के हो त? हार हारको अवस्था। अर्को न जित न हारको अवस्था, न जित न हारको अवस्था। यो भनेको न जित न हार, जित पनि हुँदैन हार पनि हुँदैन, न्युट्रल। अथवा यसलाई इक्विलिब्रियम अर्थात् बराबर पार्नको लागि, जित पनि नहुने हार पनि नहुने, बराबर पार्नको लागि केही जित्ने केही हार्ने पनि भन्न मिल्छ है। नो विन नो लस, न हार न जित, त्यो पनि हो। र यसलाई के अरे केही जित्ने केही हार्ने, win some loss some, win some loss some, केही जित्ने केही हार्ने, यसरी पनि भन्न मिल्छ है। यो भनेको चाहिँ दुवै पक्षले एक ठाउँमा त्यही केही त्याग्ने, केही त्याग्ने भनेको लस गर्ने, केही पाउने, केही पाउने भनेको गुमाउने है। ल गरी द्वन्द्व समाधान गर्ने विधि के हो त भन्दा न जित न हार। यसलाई सम्झौतामूलक सम्झौता गरेको भन्छ, कम्प्रोमाइज गरेको भन्छ। सम्झौतामूलक शैली वा समायोजन शैली, सम्झौतामूलक शैली वा समायोजन शैली, यसलाई के भन्छ? न जित न हार है। ल ओके, जस्तै तपाईँहरूले छ नि, तपाईँहरूले कहिलेकाहीँ क्लास यो भएन सर यसरी गरौँ भन्नुहुन्छ नि, अनि मैले के भन्छु, नेटै छैन के गर्ने, नेट नभएर हामीले यति चाहिँ गरौँ न ल, रेकर्डेड भिडियो राख्न सकिनँ भन्छु नि मैले, होइन? अब तपाईँहरूले रेकर्डेड भिडियो नियमित राख्नुपर्छ भन्नुहुन्छ होइन, अनि होइन यति मात्र गरौँ, नेट नभए पनि म 4Gबाट चलाउँछु, डाटाबाट चलाउँछु भन्छु होइन। क्लास त लिन पाउनु भयो नि, सकारात्मक जित्नुभयो अलिकति भए पनि, तर रेकर्डेड पाउनु भएन, हार्नुभयो होइन। मैले एउटा अवस्थाले गर्दाखेरि क्लास गराएँ है, अनि रेकर्डेड चाहिँ हाल्न पाइनँ, अलिकति जित्ने अलिकति हार्ने, आफ्नो कुराहरू राख्दाखेरि सबै पुरै पुरै नपाउने कि अलिकति थोरै पाउने थोरै नपाउने, केही जित्ने केही हार्ने, अथवा न जित न हार, त्यसलाई के भन्छ? सम्झौता गरेको, कम्प्रोमाइज गरेको भन्छ कि। सम्झौता भनेको त्यो है त। सम्झौतामा जहिले पनि सम्झौता गर्दा केही फाइदा हुने केही घाटा हुने चाहिँ पक्कै हुन्छ है, सम्झौतामा ख्याल गर्नु होला। अर्को समायोजन, समायोजन र सम्झौता भनेको त्यस्तै हो, कम्प्रोमाइजिङ गरेको। कम्प्रोमाइज गर्नु भनेको जहिले पनि केही फाइदा केही घाटा हुन्छ है त। जस्तै विद्यार्थीहरू छ नि स्कुलमा गएर, यहाँ त प्रिन्टर पनि छ, हामीलाई सामग्रीहरू प्रिन्ट गरेर दिनुपर्छ, स्कुलले सबै प्रिन्ट गरेर दिए त हुन्थ्यो नि भनेर विद्यार्थीको माग। तर स्कुलले विद्यालयले के गर्यो भन्दा हुन्छ प्रिन्ट गर्न पाइयो, तर पेपरहरू धेरै खर्च हुन्छ, धेरै विद्यार्थी छन्, बाहिर 5 रुपियाँ लिन्छ एउटा कपीको, फोटोकपीको, अब तिमीहरूलाई चाहिँ 2 रुपियाँ लिउन नि त, 2.5 रुपियाँ लिउन नि त। गर्न चाहिँ गर्यो होइन, प्रिन्ट चाहिँ गर्यो, अलिअलि जित्यो पनि, प्रिन्ट गर्यो, बाहिरभन्दा अलिक फाइदै हो, तर पैसा लियो, केही पैसा लियो, अलिअलि घाटा पनि हो होइन। यस्तोलाई के भन्छ? कम्प्रोमाइज गरेको भन्छ है, सम्झौता गरेको भन्छ। ल यसरी चाहिँ हामीले बुझ्नु पर्यो। कतिवटा छन् त भन्दा चारवटा रणनीतिहरू छन्, सबैले सम्झौँ त। जित जितको अवस्था, विन विन थ्योरी, सबभन्दा राम्रो विन विन थ्योरी होइन, दुवैले जित्ने है, सबभन्दा राम्रो विन विन थ्योरी। दोस्रोमा सम्झौतापछि दोस्रोमा के हो अरे? हार जितको थ्योरी, हार जितको थ्योरी है, loss win theory, win loss theory, जित हार त्यसरी भन्न पनि मिल्यो है। त्यसपछि गएर लस लसको थ्योरी, दुवैले लस गर्ने होइन, हार हारको अवस्था, अनि न हार न हार न जित, नो विन नो लस, अर्थात् विन सम लस सम, केही जित्ने केही हार्ने। ओके, अब म क्वेसन सोध्दै जान्छु, कतिजनाले भन्नुहुन्छ है। सम्झौता गर्नु तलको मध्ये कुन होला? सम्झौता गर्नु जित जितको अवस्था हो कि विन विन हो कि लस विन हो कि लस विन हो कि लस लस हो कि? ल भन्नुहोस् त। सम्झौता गर्नु के हो? कम्प्रोमाइज गर्नु। सम्झौता गर्दा केही घाटा केही फाइदा हुन्छ, त्यो भने के हो? नो विन नो लस, न जित न हार।
यस, अथवा केही जित्ने केही हार्ने, win some win loss, some win some loss, होइन? ल, अनि प्रतिस्पर्धात्मक शैली के हो ल भन्नुहोस्? प्रतिस्पर्धात्मक शैली, प्रतिस्पर्धात्मक शैली के हो? प्रतिस्पर्धात्मक शैली भनेको प्रतिस्पर्धा गर्दा एउटाले जित्ने एउटाले हार्ने, win loss theory, loss win theory है, हार जितको अवस्था, जित हारको अवस्था। ओके, अनि त्यसपछि गएर इन्कारीमूलक शैली के हो? इन्कारीमूलक शैली एभोइडिङ गर्नु, इन्कारीमूलक शैली एभोइड गर्नु। इन्कारी गर्दा एभोइड गर्दा दुवै पक्षले ए छोडिदियो भनेर अडान छोड्छ नि, त्यसो गर्दा दुवैलाई फाइदा पुगेन, दुवैलाई घाटा नै हो, बेकार विरोध गरे मात्र, लस लस थ्योरी होइन, हार हारको अवस्था। अनि त्यसपछि गएर सहयोगात्मक शैली के हो ल भन्नुहोस्? सहयोगात्मक शैली के हो? सहयोगात्मक शैली सबैभन्दा राम्रो है, जित जितको अवस्था। सहकार्यमूलक शैली, साझेदारी, जित जितको अवस्था भइहाल्यो है। दबावपूर्ण शैली के हो? दबावपूर्ण शैली दबाब दिँदा बलियोले दबाब दिने, कमजोरले हार्ने त हो नि होइन? त्यो भनेको के हो त? दबावपूर्ण शैली भनेको हार जितको अवस्था, एउटा हार्ने अर्को जित्ने, प्रतिस्पर्धात्मक भने जस्तै कम्पिटिटिभ है। ओके, ल तलको मध्ये सबैभन्दा प्रमुख शैली कुन हो? अप्सन नम्बर ए सहजीकरण, अप्सन नम्बर बी प्रतिस्पर्धात्मक, अप्सन नम्बर सी सम्झौता, अप्सन नम्बर डी समायोजन। कुन होला सबैभन्दा उत्तम कुन हो? ए भन्नुभयो, यस, सबभन्दा उत्तम चाहिँ सहजीकरण। किन सहजीकरण? सहयोगात्मक शैली, सहजीकरण गर्ने शैली है, सहकार्य गर्ने शैली, यो भनेको के हो त भन्दा जित जितको अवस्था हो। सम्झौता गर्यो भने त फेरि अलिअलि जित्ने अलिअलि हार्ने होइन, हार पनि हुन्छ त्यहाँ, दुवैले जित्नु पर्यो कि, त्यो सबभन्दा बेस्ट है त। ल, यसै गरी क्वेसन सोध्ने हो यहाँबाट। ल, सबैजनाले बुझ्नु भएको छ। अब हामी थोरै थोरै मात्र अगाडि बढ्छौँ। विद्यालयमा द्वन्द्व व्यवस्थापनका मुख्य उपायहरू है त। विद्यालयमा द्वन्द्व व्यवस्थापन गर्ने मुख्य उपायहरू के के हुन्? द्वन्द्व व्यवस्थापनका मुख्य उपायहरूमा यहाँ रेबर्टे 2009 अनुसार विद्यालयमा द्वन्द्व व्यवस्थापनका तीनवटा उपायहरू छन् मुख्य रूपमा। के गर्ने भन्दा प्रतिस्पर्धा, सहभागिता र सहमतिलाई जोड दिने भनेको छ। प्रतिस्पर्धा, सहभागिता र सहमतिलाई जोड दिने। अन्य विभिन्न थप उपायहरू छन् है। विश्वासको वातावरण सिर्जना गर्ने, एक अर्काले विश्वास गर्ने वातावरण चाहिँ सिर्जना गर्ने, सकारात्मक अवधारणाको विकास गर्ने, समयमै समस्याको पहिचान गरी समाधान गर्ने है, नीतिगत स्थिरता, नीतिसम्मत कार्य सम्पादन गर्ने, नीति नियममा संविधानमा जे छ त्यही अनुसार काम गर्ने। त्यसो गर्यो भने कसैले विरोध गर्दैन, द्वन्द्व हुँदैन। स्रोत साधन र सुविधाको पारदर्शी र व्यवहारिक वितरण र उपयोग गर्ने। स्रोत साधनहरू, आर्थिक स्रोतहरू, सामग्रीहरू छन्, त्यसको पारदर्शी तरिकाले सबैले छर्लङ्ग बुझ्ने तरिकाले, हिसाब किताब बुझ्ने तरिकाले, अनियमितता भएको छैन है भन्ने तरिकाले बुझ्ने खालको चाहिँ व्यवस्थापन गर्ने, उपयोग गर्ने, वितरण गर्ने। त्यसो गर्यो भने विरोध गर्दैनन्। ल ठिक छ, भ्रष्टाचार गरेको छैन भन्ने हुन्छ हैन। संवाद र सञ्चारमा प्रभावकारिता ल्याउने है, सञ्चार गर्ने, बेला बेलामा कम्युनिकेसन गरिरहने, सामान्य कुरा पनि छलफल गरिरहने, त्यसो गर्यो भने पनि सबैले थाहा पाउँछन् है, विरोध हुँदैन। समझदारीको विकास गर्ने, एकले अर्कोलाई बुझ्ने खालको समझदारीका कुराहरू चाहिँ आउन सक्छ। पारदर्शी निर्णय गर्ने, निर्णय गर्दा सबैलाई समेटेर चाहिँ सबैले थाहा पाउने गरी पारदर्शी तरिकाले निर्णय गर्ने। नेतृत्व शैलीमा सुधार गर्ने, नेतृत्व शैलीमा सुधार गर्ने, आफ्नो नेतृत्व शैलीमा गलत छ भने, कमजोरी छ भने त्यसको सुधार गर्ने जस्ता चाहिँ यो उपायहरू चाहिँ अपनाएर विद्यालयमा द्वन्द्व व्यवस्थापन चाहिँ गर्न सक्छौँ। ल अलिकति फास्ट पढौँ क्यारे है, के गरौँ ल भन्नु त, यो स्व व्यवस्थापन सकाउने कि भोलि हामी यो सकाएर क्वेसन छलफल गर्ने? धेरै टाइम लाग्दैन, आधा घन्टामा सकाएर हामीले प्रश्न उत्तरहरू चाहिँ छलफल गर्न सक्छौँ है। यो च्याप्टरबाट के भन्नुभयो है? ल म अलिकति फास्ट जान्छु है, त्यस्तो गाह्रो विषय होइन, अलिक फास्ट जान्छु, कन्फ्युजन नहुनु होला है त। ल स्व व्यवस्थापन, स्व भनेको के हो? स्व भनेको आफै, आफ्नै व्यवस्थापन गर्ने, आफ्नै व्यवस्था। अघि भर्खर एउटा आएको थियो नि, द्वन्द्व भनेको आफू आफूभित्र पनि हुन्छ, आफैभित्र पनि हुन्छ है। द्वन्द्व भनेको आफैभित्र पनि हुन्छन् भनेर भनेको थिएँ मैले अघि। आफैभित्र भएको द्वन्द्वको व्यवस्थापन गर्नु नै स्व व्यवस्थापन हो। जस्तै कहिलेकाहीँ पुरै नर्भस हुने, हिंताबोध हुने, ए म त सुसाइड गर्छु भन्ने खालको हुन्छ नि, त्यो ठाउँसम्म नपुग्ने, मेरो यो कमजोरी भए तापनि मेरो सबल पक्ष पनि छ नि त भनेर सकारात्मक कुराको के गर्ने त भन्दा बढुवा दिएर अगाडि बढ्ने, व्यवस्थापन गर्ने, त्यसलाई के भन्छ? स्व व्यवस्थापन भन्छ। सर हेरौँ, सेल्फ म्यानेजमेन्ट, स्व व्यवस्थापन। Self management is your ability to use awareness of your emotion to actively choose what you say and do. है, इमोसनलाई के गर्ने त भन्दा आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने है, त्यसलाई युज गर्नको लागि अवेरनेस हुने खालको के त के रहेछ भन्दा टेक्निक रहेछ, एबिलिटी रहेछ। यो भनेको चाहिँ it is your ability to use awareness of your emotion है, सचेत हुने, आफ्नो इमोसनलाई युज गर्न सचेत हुने हैन, to actively choose what you say and do, आफ्नो भित्र मनले के चाहन्छ त्यो चाहिँ सक्रियतापूर्वक रचनात्मक तरिकाले छनौट गर्न सक्ने चाहिँ के व्यवस्थापन के रहेछ? स्व व्यवस्थापन रहेछ। स्व व्यवस्थापन भन्नाले व्यक्तिले आफू स्वयंलाई नै व्यवस्थापन गर्नुलाई भनिन्छ। आफू स्वयंलाई व्यवस्थापन गर्नु स्व व्यवस्थापन, आफू स्वयंलाई व्यवस्थापन गर्नु स्व व्यवस्थापन हो। Self control is the best control भन्छ। हेर्नु त, अरूले केही नगरोस्, अरूले अराउन थाल्यो भने त्यहाँ रिसाउँछ नि होइन, रिस उठ्छ नि। त्यसैले आफैले बरु आत्ममूल्याङ्कन गर्ने, आफ्ना कमजोरीहरू अरूले भन्दाखेरि बरु खिन्न लाग्छ होइन, त्यसैले आफ्नो कमजोरीहरू आफैले केलाउने र त्यो कमजोरीलाई सुधार गर्दै जाने, त्यसैले त्यसलाई नै सेल्फ कन्ट्रोल भन्छ होइन त। सो सेल्फ कन्ट्रोल भनेको, स्व व्यवस्थापन भनेको बेस्ट कन्ट्रोल हो। Self management is best management भन्छ। Self control is best control भनाइबाट प्रेरित भएको व्यवस्थापन कुन हो भन्यो भने स्व व्यवस्थापन है, बुझ्नु होला। त्यसरी पनि सोध्न सक्छ। व्यक्तिले आफू स्वयंलाई व्यवस्थापन गर्न सक्दैन भने उसले अरू व्यक्ति वा संस्थालाई व्यवस्थापन गर्न सक्छ? सक्दैन। त्यसैले स्व व्यवस्थापन सबभन्दा पहिलो प्राथमिकता, सबभन्दा महत्त्वपूर्ण। व्यक्तिले पहिला आफ्नो व्यवस्थापन गर्नुपर्ने अनि मात्र अरूको व्यवस्थापन गर्नको लागि त्यहाँ विरोध गर्ने हो। केही इक्जाम्पलहरू, व्यक्ति आफू अनुशासनको दायराभित्र बस्ने स्व व्यवस्थापन हो यो भनेको, हो किन? आफू पहिला अनुशासन फलो गर्नु पर्यो नि त, आफ्नो व्यवस्थापन गर्नु पर्यो नि त, अनि पो अरूलाई अनुशासनमा बस, तेरो अनुशासन भएन भनेर चाहिँ विरोध गर्न पाउने हो किन? आफूले गर्न हुने र नहुने कुराहरू ख्याल गर्ने है, मैले गर्न हुने काम के हो, गर्न नहुने काम के हो, आत्ममूल्याङ्कन गर्दै गर्न हुने काम मात्र गर्ने, गर्न नहुने कामलाई छोड्दै जाने। अरूले त्यहाँ विरोध, तिमीले गर्न नहुने काम गर्यौ है भनेर भन्यो भने, विरोध गर्यो भने आफूलाई मनमा कस्तो नराम्रो लाग्छ। त्यो हुनुभन्दा बरु आफैले केलाएर व्यवस्थापन गर्ने। समयको सही व्यवस्थापन गर्ने, उचित समयमा सही काम गर्ने। त्यसो गर्यो भने मान्छेले तिमी किन ढिलो आएको भन्ने पनि भन्दैन होइन। विषयवस्तुमा अद्यावधिक हुने, विषयवस्तुमा अद्यावधिक हुने है, त्यसो गर्यो भने गल्ती हुँदैन, सुधार हुँदै जान्छ आफै। समय सापेक्ष परिवर्तनशील हुने है, समय सापेक्ष परिवर्तनशील पनि हुँदै जानुपर्छ। जस्तै परम्परागत शैलीबाट पढाउने शिक्षक हुनुहुन्छ भने त्यहाँ कसैले विरोध गर्ला, पढाएको बुझेन भन्ला, त्यसैले बरु आफैले बुझेर चाहिँ नयाँ नयाँ कुराहरू सोधखोज गरेर चाहिँ नयाँ विधिहरू अपनाएर पढाइदिने। स्पष्ट दृष्टिकोण राख्ने, आफ्नो दृष्टिकोण पनि स्पष्ट हुनुपर्छ र कार्यप्रति समर्पित हुने, आफ्नो काममा एकदम समर्पित हुने, रेस्पोन्सिबल हुने, त्यसो गर्यो भने कसैले विरोध गर्दैनन् है। स्व उत्प्रेरित हुने, मैले एकदम राम्रो गरेको छ, मलाई अरूले किन स्याबासी दिनु पर्यो, मेरो कामले म सन्तुष्ट छु भनेर चाहिँ अगाडि बढ्ने, नेतृत्व क्षमताको विकास गर्ने जस्ता कुराहरू चाहिँ स्व व्यवस्थापन अन्तर्गत पर्दछन्। ल, स्व व्यवस्थापन गर्ने सिप यो थप विषयको रूपमा हेरौँ। आफ्नो सोचाइको ढाँचा, व्यक्तित्व निर्माण, कार्यक्षमता आदि पक्षहरू उन्नत बनाउन आफूभित्रै क्षमता एवं शक्तिको स्रोत पहिचान गर्ने समग्र सिप चाहिँ के हो त भन्दा स्व व्यवस्थापनका सिप हुन्। आफूलाई विभिन्न परिस्थितिमा समायोजन हुन र व्यवस्थापन गर्न सहयोग गर्ने सिप स्व व्यवस्थापन सिप हो। जस्तै आफूलाई आफैले बुझ्ने, मूल्याङ्कन गर्ने, के के कमजोरी छ मेरो भनेर होइन, र त्यसको व्यवस्थापन गर्ने सिप गर्ने जस्ता सिपहरू चाहिँ स्व व्यवस्थापन सिपहरू। अघि हामीले स्व व्यवस्थापन भनेको के हो भनेर पढ्यौँ, त्यसैसँग सम्बन्धित सिपहरू चाहिँ के हो त स्व व्यवस्थापन सिप हो कि। यसमा आत्मगौरव, आत्मविश्वास, आत्ममूल्याङ्कन, आत्मजागरण, लक्ष्य निर्धारण, संवेग व्यवस्थापन। संवेग भनेको रिस हुनसक्छ, डाहा हुनसक्छ, पीर, उदासीनता, चिन्ता, क्षति है, यस्ताको के गर्ने त भन्दा व्यवस्थापन गर्ने है, कुलत है, व्यवस्थापन गर्ने। अर्को तनाव व्यवस्थापन, जस्तै समय व्यवस्थापन, सकारात्मक सोच राख्ने, मनोरञ्जन लिने जस्ता कुराहरू चाहिँ के हो त भन्दा स्व व्यवस्थापनका सिपहरू हुन्। स्व व्यवस्थापन किन गर्ने त, यसका उद्देश्य के हुन् त, किन हामीले आफैले आफैलाई व्यवस्थापन गर्नु पर्यो कि भन्दा वैयक्तिक ज्ञान, सिप, अनुभव र क्षमता अभिवृद्धि गर्नको लागि। आफ्नो ज्ञान, सिप, अनुभव आफैले वृद्धि गर्नको लागि है, व्यक्तिको गुण, क्षमता, रुचि अनुसारको व्यवस्थापन गर्नु, आत्मगौरव, आफैले गर्व गर्ने, आत्मविश्वास, म ठिक छु त, कन्फिडेन्ट छु म, मेरो उसमा म विश्वस्त छु है भनेर आत्मविश्वास राख्ने, आत्ममूल्याङ्कन गर्ने, आफैले आफ्नो मूल्याङ्कन गर्ने, सही के गरे गलत के गरे त्यसको मूल्याङ्कन गर्ने, स्व सुपरिवेक्षण, आफैले सुपरिवेक्षण गर्ने आफ्नो, मैले आज गरेको कामहरूले न अरूलाई असर परेको छ कि होइन, आफैले सुपरिवेक्षण गर्ने कार्यमा जोड दिनु के हो त यो स्व व्यवस्थापनको उद्देश्य हो। अरूले गर्न थाल्यो भने त हामीलाई रिस उठ्न सक्छ नि त, बरु आफैले गर्ने होइन। आत्मजागरण, आत्मप्रशिक्षण, आत्मप्रशिक्षण भनेको आफूले आफैले प्रशिक्षण गर्ने, ट्रेनिङ दिने, जिम्मेवारी तथा जवाबदेहिताप्रति सचेत गराउनु है, काम, कर्तव्य र अधिकारप्रति प्रतिबद्धता बनाउनु, शिक्षकले आफूलाई अद्यावधिक राख्न र शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन मद्दत गर्छ। यसरी स्व व्यवस्थापनले आफ्नो कमी कमजोरीहरू पत्ता लगाउँदै, कमी कमजोरीहरूको सुधार गर्दै है, आफ्नो कार्यशैलीमा सुधार गर्दै कर्तव्यनिष्ठ बन्न है, जवाबदेही बन्न चाहिँ यसले चाहिँ सहयोग गर्ने रहेछ। त्यसैले स्व व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ। अब स्व व्यवस्थापनका तरिकाहरू, स्व सिकाइ, स्व सुधार, हेर्नु त केही तरिकाहरू अपनाउन सकिन्छ। जस्तै स्व सिकाइ, आफैले सिक्ने, आफैले आफैद्वारा सिक्ने, आफै खोजी गरेर सिक्ने हो। स्व सुधार र आफैले सुधार गर्ने, स्व जागरुक, जागरुक हुनु, एक्टिभ हुनु पर्यो भने अरूलाई भनि नभन्ने, आफै हुने। स्व उत्तरदायी है, स्व जवाबदेही, स्व अनुशासन, स्व उत्प्रेरित, स्व स्रोतपूर्णता, स्व उपलब्धि, स्व अनुगमन जस्ता तरिकाहरू अपनाएर स्व व्यवस्थापन गर्न सक्छ। एउटा SWOT सोट विश्लेषण ढाँचा भनेर दिएको छ। यो के को ढाँचा हो भनेर सोध्यो भने व्यवस्थापनको उपाय, ख्याल गर्नु होला है। क्वेसन यहाँबाट कसरी सोध्छ भन्दा SWOT सोट, सोट केसँग सम्बन्धित छ भनेर सोध्छ। सोट केसँग सम्बन्धित छ भन्यो भने सोट भनेको चाहिँ आफ्नो व्यवस्थापन आफै गर्नेसँग सम्बन्धित छ है, स्व व्यवस्थापनसँग सम्बन्धित तरिका हो भनेर बुझ्नु पर्यो। सोट व्यवस्थापन केसँग सम्बन्धित छ? स्व व्यवस्थापनको उपायसँग सम्बन्धित छ भनेर बुझौँ है त। सोट SWOT सोटमा यस भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट। शब्दको अर्थ पनि बुझौँ है त। यस भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट्स। यस भनेको स्ट्रेन्थ, स्ट्रेन्थ भनेको के हो? बलियो हुने होइन, सबल, सबल कुरा। ल ओके, आफ्नो मूल्याङ्कन गर्दा, आफ्नो व्यवस्थापन गर्दा, स्व व्यवस्थापन गर्दा के हुनु पर्यो भन्दा आफूमा भएका सबल पक्षहरू पनि थाहा हुनु पर्यो कि। हेर्नु त, आफ्नो सबल पक्ष पनि थाहा हुनु पर्यो। मान्छे आफै चाहिँ यत्तिकै चाहिँ के त भन्दाखेरि केही पनि नसोचिकन दुःख पाउने बित्तिकै, पीडामा पर्ने बित्तिकै सुसाइड गरिहाल्ने भनेर चाहिँ निर्णय गर्छ नि। त्यो गर्नुभन्दा अगाडि स्वव्यवस्थापन गर्ने भनेको के हो त? कमजोरी मात्र छ त ममा, केही सबल पक्ष राम्रा गुण पनि होला नि त भनेर त्यो सबल पक्षको पनि ख्याल गर्ने अनि कमजोरीलाई हटाउँदै बरु म मेरो यो सबल पक्ष राम्रो पक्ष पनि रहेछ, यसलाई चाहिँ बरु बढी बढाउँदै जान्छु भनेर अगाडि बढ्यो भने त्यो त्यस्तो खालको निर्णयसम्म पुग्दैन नि त। यो के हो त? स्ट्रेन्थ। आफ्नो स्ट्रेन्थ हेर्नु पर्यो कि, कमजोरी मात्र हेर्ने होइन, आफ्नो स्ट्रेन्थ हेर्नु पर्यो। दोस्रोमा विकनेस। यसका लागि यस अन्तर्गत लक्ष्य प्राप्ति गर्नको लागि आफूमा भएको कमजोर पक्ष पनि पत्ता लगाउँदै त्यसलाई घटाउँदै जाने। यो दुईटा उस्तै उस्तै हो, सँगै हेर्नु है। स्ट्रेन्थ बलियो पक्ष के छ नि त, त्यसलाई बढाउँदै जाने। विकनेस कमजोर पक्ष के छ नि त, त्यसलाई हटाउँदै जाने, सुधार गर्दै जाने। स्ट्रेन्थ र विकनेस भनेको त्यो हो है त। अर्को ओ भनेको अपर्च्युनिटी, अवसर। लक्ष्य प्राप्त गर्नको लागि आवश्यक पर्ने साधन, स्रोत, परिचालन र अवसरको खोजी गर्ने है। सधैँ अवसर प्राप्तिको लागि उन्मुख हुने, अवसरहरू पनि हेर्ने कि अपर्च्युनिटी पनि हेर्ने है। जस्तै जब अपर्च्युनिटी नखोज्ने, जब अपर्च्युनिटी नखोज्ने अनि ए मेरो त तलब पनि छैन, पैसा पनि छैन, दसैँ कसरी मनाउने, परिवारलाई खर्च कसरी जुटाउने भनेर बस्ने हो त? अपर्च्युनिटी पनि खोज्नु पर्यो नि त। तनाव लिनुभन्दा अगाडि आफूले आफैलाई व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिला आफूले कहाँबाट अवसर प्राप्त गर्न सकिन्छ त्यो अवसरको पहिचान पनि गर्नु पर्यो नि त, होइन? काम खोजी गर्ने, कतै जानुपर्छ कि न विदेशै जानुपर्ने हो कि होइन, जब अपर्च्युनिटीहरू पनि खोज्नुपर्ने हुन्छ। सो सेकेन्ड थर्डमा अपर्च्युनिटी है, अवसर प्राप्तिको लागि उन्मुख हुने, सधैँ अवसर खोजी गर्दै जाने, आफूमा भएका स्रोत साधनको प्रयोग गर्ने होइन। त्यसपछि थ्रेट। थ्रेट भनेको के हो? यसै गरी हामीले स्वव्यवस्थापन गर्दै अगाडि बढ्दै जाँदा एक न एक ठाउँमा हामीलाई के हुनसक्छ भन्दा चुनौतीहरू, समस्याहरू, बाधाहरू, बाधा अडचनहरू आउन सक्छ। त्यसलाई नातिकन त्यसलाई समाधान गर्दै हटाउँदै जानेतर्फ उन्मुख हुने भनेको चाहिँ के हो त? थ्रेट हो। ल, यसो गर्न थाल्यो भने हामीले स्वव्यवस्थापन गर्न सक्छौँ। ल, स्वव्यवस्थापन कसरी गर्ने भनेर चाहिँ हामीले भन्दै गर्दा स्वव्यवस्थापनका उद्देश्यहरू, स्वव्यवस्थापनका उपायहरू बुझ्दै जाँदा SWOT सोट भन्ने यो तरिका पनि हामीले अपनाउन सक्ने रहेछौँ है त। ल, यो बुझ्नु भएको छ नि होइन सबैले? यस, चुनौतीको सामना गर्दै अगाडि बढ्ने नै के हो त? थ्रेट हो। ल, सबभन्दा फर्स्टमा यस भनेको स्ट्रेन्थ, आफ्नो बलियो पक्ष, सबल पक्षको चाहिँ अवलोकन गरेर ममा कमजोर भए तापनि केही राम्रा चिज पनि छन् त, किन म चिन्ता लिनु, म यसैलाई बढी बढाउँदै जान्छु, कमजोरलाई हटाउँदै जान्छु भनेर यदि अब आफ्नो व्यवस्थापन गर्यो भने त्यो मान्छे सफल हुने हो है। चुपु लाएर बस्ने अनि अवसर कसैले दिएन, जागिर दिएन भनेर बस्नुभन्दा आफै खोजी गर्दै गयो भने त्यसले पनि के त भन्दा तनाव आउँदैन, द्वन्द्व आउँदैन र समस्याहरू आउँदा नातिकन त्यसलाई हटाउँदै जाने, चुनौतीहरू चाहिँ के त भन्दा सामना गर्दै त्यसलाई समाधान गर्दै जाने। यसरी चाहिँ के त भन्दा हामीले स्वव्यवस्थापन गर्न सक्छौँ। यहाँ एउटा एकदम उपयुक्त भनाइ राखिदिएको छ है, लक्ष्य प्राप्तिको लागि हाम्रो कमजोरी विकनेसलाई केमा बदल्ने? स्ट्रेन्थमा बदल्ने। यहाँ हेर्नुहोस् है, हाम्रो यो नराम्रो चिज भनेको के के हो त? एउटा कमजोरी हो, विकनेस हो। अर्को के हो? चुनौती हो। हामीमा कमजोरी हुन सक्छ, चुनौतीहरू आउन सक्छ। अब के गर्ने त? व्यवस्थापन गर्दा के गर्ने? विकनेसलाई स्ट्रेन्थमा बदल्ने, कमजोरीलाई सबल पक्षमा बदल्ने, कमजोर पक्षलाई है, कमजोरीलाई बलियो स्ट्रेन्थमा बदल्ने, थ्रेट चुनौतीलाई अपर्च्युनिटी अवसरमा बदल्ने। त्यसैले यो मेरो कमजोरी होइन, यो कमजोरी हुनुको कारण नै म सुधार हुने एउटा बाटो हो भनेर बुझ्नु के सकारात्मक तरिकाले।
है। मलाई कमजोरी छ भनेर औँल्याइदियो, यो कमजोरी औँल्याउने बित्तिकै म अब यसको सुधार गर्छु, यो औँल्याउनुको मलाई कमजोर बनाउन, झन् कमजोर बनाउन, तल खसाउनुको लागि होइन, यसलाई चाहिँ म स्ट्रेन्थमा बदल्छु भन्ने सोच्ने। अनि चुनौती आयो भने यो चुनौती होइन, यो सामना के अरे के भन्छ, बाधा होइन, यसलाई सामना गर्दै यो चुनौतीलाई मेरो अवसर हो भनेर बुझ्छु, म यसलाई चाहिँ अवसरमा बदल्छु भन्ने के, अपर्च्युनिटीमा बदल्छु भन्ने है। ओके, विकनेसलाई स्ट्रेन्थमा, थ्रेटलाई अपर्च्युनिटीमा बदल्नु नै के हो त भन्दा स्वव्यवस्थापन हो। यसरी बुझौँ है त। ल, अब अन्तिम एउटा टपिक छ तनाव व्यवस्थापन है। यो पनि सरर हेरौँ, टाइम अलिक बढी भइसकेको छ तैपनि सरर हेरौँ। शिक्षामा तनाव व्यवस्थापन। तनाव भनेको के हो? मनमा हुने के हो त भन्दा अनिश्चित व्यवहार, अस्वाभाविक अवस्था, मानसिक अस्वाभाविक अवस्था, त्यसलाई के भन्छ? तनाव भन्छ। व्यक्तिमा आउने अनिच्छित व्यवहार, इच्छित भनेको चाहिँ इच्छाले आएको, अनिच्छित भनेको इच्छा बिना पनि यत्तिकै आउँछ नि कहिलेकाहीँ, टेन्सन के। कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिश्चित परिवर्तन के हो त भन्दा तनाव व्यवस्थापन। व्यक्तिको सहनशीलताको सीमा नाघी निजको शारीरिक तथा मानसिक क्रियाकलापमा आउने असाधारण अवस्था। कति सहने होइन, सहँदै गएको हो, सहनै नसकेपछि तनाव सिर्जना हुन सक्छ। दुःख पायो होइन, दुःख पाए पनि सहनुपर्छ भन्ने हुन्छ, सहँदै गयो सहँदै गयो, त्यो सीमा नाघ्यो, सहन सकेन, अब तनाव आउने हो किन? तनाव भनेको त्यो। व्यक्तिको शारीरिक र मानसिक स्थितिमा देखिने अस्वाभाविक परिवर्तन के हो त? अस्वाभाविक अवस्था के हो त? तनाव हो। तनावलाई मनोवृत्तिको एउटा पक्षको रूपमा विश्लेषण गर्ने गरिन्छ। अब तनाव व्यवस्थापनको अवधारणा, तनावलाई हामीले कसरी व्यवस्थापन गर्छौँ? अनिश्चित वातावरण पनि सकारात्मक पक्षको उपयोगबाट शारीरिक एवं मानसिक सन्तुलन कायम राख्ने र तनावलाई शक्तिको रूपमा रूपान्तरण गर्ने। अघि हामीले थ्रेटलाई केमा? अपर्च्युनिटीमा, विकनेसलाई स्ट्रेन्थमा बदल्नुपर्छ भनेको थियो नि, हो त्यस्तै तनावलाई शक्तिमा बदल्नुपर्छ है। तनावको अवस्थामा पनि सकारात्मक पक्षको चाहिँ प्रयोग गर्दै, उपयोग गर्दै, म मेरो कमजोरी मात्र होइन नि, मेरो सबल पक्ष पनि छ नि त भन्दै त्यो तनावलाई शक्तिमा रूपान्तरण गर्ने कार्य नै के हो त भन्दा तनाव व्यवस्थापन। मानसिक र शारीरिक सक्षमता देखिन सक्ने अवरोधलाई योजनाबद्ध ढङ्गबाट प्रतिरोध गर्ने काम नै के हो त भन्दा तनाव व्यवस्थापन हो। तनावका केही स्रोतहरू हेरौँ। तनाव कहाँ कहाँबाट आउँछ? व्यक्तिगत तनाव व्यक्तिभित्रैबाट आउन सक्छ है, आफ्नै व्यक्तिसँग सम्बन्धित पक्षबाट आउन सक्छ, जस्तै व्यक्तिको आफ्नै स्वभाव है, जस्तै म बोल्दै नबोल्ने मान्छे होइन, म बोल्दै नबोल्ने मान्छे, म नबोलेरै म चाहिँ असफल भएको भन्ने खालको चाहिँ एउटा तनाव, त्यहाँबाट तनाव आउन सक्छ होइन। संवेगात्मक अवस्था, म अलिक बढी रिसाउने गर्छु, म अलि सहन सक्दिनँ, सहनशीलता ममा छैन, त्यसैले चाहिँ मलाई तनाव आएको भन्ने खालको हुनु होइन। संवेगात्मक अवस्था, चाँडै रिसाउने, झट्ट रिसाउने होइन, रिसलाई कन्ट्रोल गर्न नसक्ने। अर्को आफ्नो पारिवारिक है, पारिवारिक, सांस्कृतिक र सामाजिक रहन सहनबाट पनि द्वन्द्वहरू आउन सक्छ। साङ्गठनिक द्वन्द्व, सङ्गठनभित्रको कार्यशैली है, कार्यशैली उपयुक्त भएन, प्रभावकारी भएन भने सङ्गठनमा काम गर्ने मानिसहरू सङ्गठनका आफ्ना लक्ष्य, उद्देश्य आदिले साङ्गठनिक तनावहरू उत्पन्न गर्न सक्छ। अर्को सङ्गठनभन्दा बाहिरको तनावहरू, जस्तै सङ्गठनसँग सम्बन्धित बाह्य व्यक्तिहरू, सरकारवाला, राजनीतिक परिवर्तन, नियम व्यवस्थापनहरूमा आउने परिवर्तनले गर्दा पनि तनाव आउन सक्छ। यसरी तनाव तीनतिरबाट आउन सक्ने रहेछ, व्यक्तिगत, साङ्गठनिक र सङ्गठनभन्दा बाहिर। अब हामीले कसरी व्यवस्थापन गर्ने त भन्दा व्यक्ति स्वयंको तनाव व्यवस्थापन कसरी गर्ने अनि व्यवस्थापकको रूपमा तनाव व्यवस्थापन कसरी गर्ने भनेर हामीले दुई तरिकाबाट हेर्छौँ। व्यक्ति स्वयंको अथवा व्यक्तिको तनाव व्यवस्थापन, एउटा व्यक्ति आफैको आफ्नै तनाव चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दा स्वव्यवस्थापनमा जोड दिने, परिवर्तनलाई नियमित प्रक्रियाको रूपमा अवलम्बन गर्ने, प्रवृत्तिको विकास गर्ने, द्वन्द्वलाई सृजनशीलतातर्फ उन्मुख गराउने, प्रविधि विकासको उपयोग र आत्मसात गर्ने, आफ्नो लक्ष्य, उद्देश्य एवं क्रियाकलापलाई आफ्नो सक्षमता, पारिवारिक पृष्ठभूमि र वातावरण अनुरूप चाहिँ मूल्याङ्कन गर्ने र गलत कुरालाई सुधार गर्ने होइन, कमजोर पक्षलाई सुधार गर्ने, बलियो पक्षलाई बढाउँदै जाने हो।
व्यवस्थापकको रूपमा तनाव व्यवस्थापन कसरी गर्ने? नीतिगत स्थिरता कायम गर्ने, नीतिमा सुधार ल्याउने, सङ्गठनात्मक क्रियाकलापमा सुधार ल्याउने, कार्य वातावरणमा सुधार ल्याउने, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, भूमिकाको स्पष्टता हुने, भौतिक वा कार्य वातावरणमा सुधार ल्याउने। केही तनाव व्यवस्थापनका समग्रमा हामी उपायहरू हेरौँ। तनावको स्रोत पहिचान गर्ने, कहाँबाट आयो तनाव र त्यसको कारण खोजी गर्ने। तनावको तह, व्यक्तिको तनाव हो कि समूहमा हुने तनाव हो, तनावको तह पहिचान गरी त्यही अनुसार तनाव व्यवस्थापनका लागि व्यक्तिगत तहमा र समूहगत रूपमा प्रयास गर्ने। तनाव व्यवस्थापनका लागि साङ्गठनिक छलफल, अन्तर्क्रिया प्रयास गर्नुपर्छ। नीतिसम्मत रूपमा विद्यालय सञ्चालन गर्न सहयोग गर्नुपर्छ। गुनासो र द्वन्द्वको समयमै पहिचान गरी समाधान गर्नुपर्छ। कार्यशैलीको स्वमूल्याङ्कन गरी सुधार गर्दै लैजानुपर्छ है त। ल, डिफ्रेन्ट धेरै खालका चाहिँ फरक फरक खालका यो उपायहरू आउन सक्छ हैन, कसरी गर्ने भन्ने यो समग्रमा तपाईहरुले यसरी बुझ्नुहोला। यसलाई सर पढ्नुहोस् है, त्यस्तो गाह्रो विषय होइन, मैले त्यसैले अलिकति फास्ट गरेँ है। ल ओके, सो यो एकाइ सकेको छ। यो एकाइबाट आउन सक्ने सम्भावित प्रश्नहरू हामी भोलिको कक्षामा छलफल गर्छौँ है। बेलुकाको कक्षामा भने हामी एकाइ 9 लाई नै अगाडि बढाउँछौँ र पर्सिबाट हामीले बिहानको क्लासमा चाहिँ अर्को एकाइ सुरु गर्छौँ, एकाइ 6 र 7 चाहिँ हामी बिहानको क्लासमा सकाउँछौँ है। अनि त्यो एकाइ सकेपछि हामी आइक्यूतर्फ चाहिँ अगाडि बढ्छौँ। ल ओके, सो आजलाई यति गरौँ। Have a good day. Video म राख्छु है त, भिडियो राख्छु र सम्भवतः म सकेसम्म आज बेलुकासम्ममा एकाइ 10 को 11, 12, 13, 14 चारवटा कति पाँचवटा एकाइ बाँकी छ है। अब यो पाँचवटा एकाइ बाँकी छ, पाँचवटै एकाइको म पिडिएफ नोटहरू पनि म राख्छु है त। हाम्रो मावि साथीहरूको लागि तयारी गर्न हुन्छ।